संसारको रचनाको शुभारम्भलाई सृष्टि सर्ग भनिन्छ। हजुर गर सृष्टिमा रहनु भएको छ। सबै जगतलाई गर हजुरले गर सृष्टिमै गर अवस्थित हुनुभएको छ। मोक्षको कारण बताउनुहोस् प्रभु। यो संसारमा सृष्टि स्थिति र संहार, सृष्टि बताइन्छ, स्थिति बताइन्छ, संहार बताइन्छ। भगवान भन्नुहुन्छ सृष्टि, स्थिति, संहार, तिरोभाव, अनुग्रह, यी भनेका जम्मा पञ्चकृत्य भनेका पाँचवटा कर्म ती हुन्। पहिले गएर सृष्टि, अब सृष्टि भइसकेपछि त्यसलाई गएर स्थिति भनेको चाहिँ स्थापना गर्नुपर्छ, अनि गएर त्यसलाई गएर संहार पनि गर्नुपर्नेवाला हुन्छ, अनि गएर त्यसपछिबाट राजा तिरोभावबाट संसारको विस्तार हुन्छ। पाँचौं कृत्य अनुग्रह मोक्षको कारण यसमा अचल भावले गएर स्थिर रहेको छ। तर ती मेरा भक्तहरूले पञ्चकृत्यलाई गर भन्नुहुन्छ, तदिदं पञ्चभूतेषु दृश्यते मामकै जनै सृष्टिर्भौमौ स्थिति तोयं संहार पावके तथा। सम्पूर्ण भक्तहरूले पञ्चकृत्यलाई गर पृथ्वी, जल, तेज, वायु र आकाश नामका पाँच महाभूतमा रहेको देख्छन्। तर सृष्टि भनेको भूतलमा, स्थिति भनेको जलमा, संहार भनेको तेजमा, अब गर तिरोभाव भनेको वायुमा, अनुग्रह भनेको आकाशमा रहेको गर्दछ। अग्निले गर सबैलाई खरानी तुल्याउँछ, हावाले सबैलाई एउटा स्थानबाट अर्को ठाउँमा पुर्याउँछ, आकाशले सबैलाई गर अनुग्रह गर्दछ भन्ने कुरा चाहिँ विद्वानहरूले गहन विश्लेषण गरेको छ भनेर सबैले गएर बुझ्नुपर्ने हुन्छ भनेर यसरी वर्णन गर्नुभयो राजन। ती पञ्चमहाभूतहरू, पञ्चकृत्यहरू, ती कर्महरूमा भगवान भन्नुहुन्छ ती सर्गहरू पञ्चकृत्यमिदं बोडु ममास्ति मुख पञ्चकम चतुर्ध्यक्ष चतुर्वक्त्रम तन्मध्ये पञ्चम मुखम। ती सर्ग भनेका ती बाटा, ती पाँच कृत्यभार वहन गर्नका लागि नै मैले गर उतापट्टि गर पाँचवटा मुख धारणा गरेको हौँ। भगवान भन्नुहुन्छ सृष्टि, स्थिति, अब त्यस्तै संहार, तिरोभाव, अनुग्रह गर्नको लागि यी पाँचवटा मुख मैले त्यसरी धारणा गरेको हौँ। भगवान भन्नुहुन्छ अब गर ती मेरा पाँचवटा मुखलाई जसले वर्णन गरिएका छन्, सद्योजात अघोर तत्पुरुष वामदेव नामक चारवटा मुख पश्चिमादि चार दिशामा फैलिएका छन् भने ईशान नामको पाँचौं मुख मेरो चार दिशाको माझमा रहेको छ राजन। त्यही भएर पञ्चकृत्य पाँचवटा मुख रहेका छन् भोले बाबाका। यही पञ्चकृत्य पञ्चसर्गलाई धारण गर्नको लागि भोले बाबाले गएर पाँचवटा मुखलाई भरण गर्नुभएको, धारणा गर्नुभएको हो। भाग्यले तपस्या गरिकन मलाई प्रसन्न गरायौ। सृष्टि स्थिति नाम गरेका दुई कृत्य सम्पन्न गर्ने अधिकार पाएको थियो ब्रह्माजी। तिमीले आज सृष्टि पनि गर्ने र स्थिति पनि गर्ने यो दुईटा अधिकार मैले तिमीलाई दिएको हो। मेरा विभिन्न रूपहरू रुद्र, महेश्वर, संहार, तिरोभावका नामले म यो प्रकारले अधिकार पाएका अनि गर्ने अधिकार पाएका थिए। मेरो यो अनुग्रह नामको पाँचौं कृत्य रूपलाई कसैले पनि पाउन सक्दैन भगवान भन्नुहुन्छ राजन। त्यही भएर हे ब्रह्मा विष्णु, तिमीहरूले समयले गर्दा दुवै कर्म सृष्टि र पालनलाई गरेर बिर्सिने काम गर्यौ, तर रुद्र र गर महेश्वरले गर कर्म बिर्सिएनन्।
रूपे वेशे च कृते च वाहने चासने तथा आयो धादौ च मत्सामी मस्मा विस्तिर कृते कृतमः। रुद्र र महेश्वरले गएर रूप वेश कृत्य वाहन र वायुदादिमा सबै रमान तुल्याएको छ। त्यसै कारणबाट हे ब्रह्मा र विष्णु तिमीहरूले गएर त्यो रूपलाई गएर बिर्सिने काम गर्यो भनेर पञ्चकृत्य सुनेपछि ब्रह्मा विष्णु दुवैजना मिलेर भोले बाबा शिवजीको स्तुति गर्न लाग्नुभयो राजन। अनि गएर विष्णुलाई आफ्नो शिवलिङ्गको महत्त्व मूर्तिको भन्दा बढी हुन्छ भनेर वर्णन गर्न लाग्नुभयो। त्यसै कारणबाट राजा अनि गएर भगवान प्रभु परमात्मा जगतको मालिक श्री शिव शङ्कर भोले बाबाले गएर राजन धेरै प्रकारको महत्त्वहरू वर्णन गर्नुभयो। अनि जसमा गएर उहाँले पञ्चाक्षरी मन्त्र पनि गएर दिने काम गर्नुभयो भगवान शिवले, जसमा विष्णुलाई गएर पञ्चाक्षरी मन्त्र दिनुभयो। पार्वती सहितको ओम नमः शिवाय भन्ने यो मन्त्रलाई गएर दिनुभयो राजन। त्यही भएर भगवानले गएर यो मन्त्रलाई गएर ग्रहण गर्नुभयो। हरि नमः शिवाय नमः शिवाय ओम नमः शिवाय दिगम्बराय।
नमः शिवाय नमः शिवाय ॐ नमः शिवाय दिगम्बराय। नमः शिवाय नमः शिवाय ॐ नमः शिवाय दिगम्बराय। जय शम्भो।
हाम्रो भोले बाबाको पाँचैतिर मुख, हाम्रो भोले बाबाको पाँचैतिर मुख, त्यही मुखको दर्शन गरे सबलाई हुन्छ सुख, त्यही मुखको दर्शन गरे सबलाई हुन्छ सुख। नमः शिवाय नमः शिवाय ओम नमः शिवाय दिगम्बराय।
नमः शिवाय नमः शिवाय ॐ नमः शिवाय दिगम्बराय। हरि बोल।
नमः शिवाय नमः शिवाय नमः शिवाय नमः शिवाय ओम नमः शिवाय दिगम्बराय। ओम नमः शिवाय दिगम्बराय। ओम नमः शिवाय
दिगम्बराय।
जय बोलो शिव शङ्कर भोले बाबाको। यसरी भगवान शिवले भगवान नारायणलाई यो पञ्चाक्षरी मन्त्र पनि दिनुभयो, जसको नाम हो राजा ओम नमः शिवाय, जसमा गुरुरूप भगवान शिवले उत्तरतर्फ फर्किएर ब्रह्मा विष्णु दुवैलाई तिनका शिरमाथि वस्त्र राखेर आफ्नो वरद कर कमल पनि तिनकै शिरमाथि राखेर पार्वती सहित बसेर भगवानले गएर मन्त्र दिनुभयो राजन ओम नमः शिवाय। यसरी भगवान शिवले यन्त्र र तन्त्र समेत पञ्चाक्षरी मन्त्र तीन पटक उच्चारण गरेर दुवै देवतालाई सुनाउनु भयो। शिष्य रूप ती देवताले पनि गर गुरु दक्षिणाका रूपमा आफैलाई लगेर भगवानमा लगेर समर्पित हुनुभयो। गुरु दक्षिणा प्रभुलाई के टक्र्याउँ भनेर आफै दुवैजना गर समर्पित भावले गर भगवानमा गर समर्पण हुनुभयो राजा। मन्त्र ग्रहण गरेपछि दुवै देवताले भगवानका सामान्यमा गएर दुवै हात जोडेर जगतका गुरु भगवान शिवको बारम्बार स्तुति गर्न लाग्नुभयो। के भन्नुहुन्छ? ब्रह्मा चित उचतो नमो निष्कल रूपाय नमो निष्कल तेजसे नमः सकलनाथाय नमस्ते सकलात्मने नमो प्रणववाचाय नमः प्रणवलिङ्गिने नमः सृष्टाधिकर्ते च नमः पञ्चमुखाय ते पञ्चब्रह्मस्वरूपाय पञ्चकृताय ते नमः आत्मने ब्रह्मणे तुभ्य अनन्त गुणशक्तये सकल रूपारूपाय सम्भवे गुरवे नमः इति स्तुत गुरुं पाद्यै ब्रह्मा विष्णुस्तनेमतो। ब्रह्मा र विष्णुले गएर भगवानको बारम्बार शिवजीको स्तुति गर्दै भन्नुहुन्छ, हे प्रभु, हे शिव, हजुर भनेको निष्कल हुनुहुन्छ, हजुर भनेको निराकार रूप हुनुहुन्छ, हजुरलाई गएर हामी गएर बारम्बार नमस्कार गर्छौँ भनेर भोले बाबालाई बारम्बार नमस्कार गर्न लागे। हे प्रभु, हजुर सम्पूर्ण तेजबाट प्रकाशित हुनुहुन्छ, हजुरलाई गएर हामी नमस्कार गर्छौँ, सबैका नाथ हुनुहुन्छ, हजुरलाई नमस्कार गर्छौँ, सबैका स्वामी हुनुहुन्छ, हजुरलाई नमस्कार गर्छौँ, सबैका आत्मा हुनुहुन्छ, हजुरलाई नमस्कार गर्छौँ, हजुर सबैको वाच्यार्थ हुनुहुन्छ, हजुरलाई नमस्कार गर्छौँ, तिरोभाव हजुरै हुनुहुन्छ, हजुरलाई नमस्कार गर्छौँ, हजुरका पाँच मुख परमेश्वरलाई नमस्कार गर्छौँ, पञ्चब्रह्म स्वरूप पञ्चकृत्य गर्ने हजुर हुनुहुन्छ। हे प्रभु, यसरी हजुरलाई हामी बारम्बार दण्डवत गर्छौँ, बारम्बार प्रणाम गर्छौँ, बारम्बार नमस्कार गर्छौँ। हे भोले बाबा, हजुरलाई हाम्रो नमस्कार छ भनेर सबैजना मिलेर भोले बाबा भगवानलाई बारम्बार नमस्कार गर्दै, दण्डवत गर्दै, प्रणाम गर्दै भोले बाबाको सान्निध्यमा सबैजना त्यो प्रकारले गरिकन जाने काम गर्नुभयो राजा। हरि भोले बाबाले भक्तजनलाई लाउनुहुन्छ पार, भोले बाबाले भक्तजनलाई लाउनुहुन्छ पार।
बाबाले भक्तजनलाई लाउनुहुन्छ
33 कोटी देवतालाई हाम्रो नमस्कार, 33 कोटी देवतालाई
हाम्रो नमस्कार। भोले बाबाले भक्तजनलाई लाउनुहुन्छ पार।
भोले बाबाले भक्तजनलाई लाउनुहुन्छ पार। 33 कोटी देवतालाई हाम्रो नमस्कार।
33 कोटी देवतालाई हाम्रो नमस्कार।
भोले बाबाले भक्तजनलाई लाउनुहुन्छ पार, भोले बाबाले भक्तजनलाई लाउनुहुन्छ पार। 33 कोटी देवतालाई हाम्रो नमस्कार, 33 कोटी देवतालाई हाम्रो नमस्कार।
33 कोटी देवतालाई हाम्रो नमस्कार। हरि हरि 33 कोटी देवतालाई हाम्रो नमस्कार।
जय बोलो साम्ब सदाशिव भगवानको। यसरी ब्रह्मा र विष्णुले भगवानको बार बार स्तुति गर्नुभयो, आराधना गर्नुभयो। हे भोले बाबा, हे भगवान, हे प्रभु, हे निष्कलङ्क, हजुरमा कलङ्क भनेको कुनै प्रकारको त्यस्तो दोष केही पनि छैन। हजुर त्यस्तो निष्कपट भावना भई बक्सिन्छ प्रभु, हजुरलाई हाम्रो नमस्कार छ। हजुर प्रकाशित हुनुहुन्छ प्रभु। बारम्बार ब्रह्मा र विष्णुले गएर यसरी भगवानका धेरै स्तुतिद्वारा, धेरै स्तोत्रद्वारा, धेरै मन्त्रद्वारा भगवान भोले बाबालाई बारम्बार नमस्कार गर्दै दण्डवत गर्नुभयो, प्रणाम गर्नुभयो र पाउमा परेर भगवानको लागि दण्डवत गर्नुभयो। भगवानले भन्नुभयो, वत्सकौ सर्वतत्त्वं च कथितं दर्शितं च मां जपतं प्रणव मन्त्रं देवीदिष्ट मदात्मकम्। भगवानले गएर भन्नुभयो, हे ब्रह्मा विष्णु, वत्सकम भनेको हे बाबु, तिमीहरूलाई मैले सम्पूर्ण तत्त्वको उपदेश गरेँ, योग प्रज्ञात्मक रूपमा प्रत्यक्षीकरण पनि गराएँ। मैले देवी पार्वतीलाई पहिले जुन उपदेश गरेको थिएँ त्यो मेरो आत्मारूप ओमकार मन्त्र अब तिमीहरूलाई गएर मैले दिएँ राजन, त्यो मन्त्र तिमीहरूले बारम्बार जप्ने गर, त्यही मन्त्रलाई गर सिद्ध गर, त्यसैको ध्यान गर, अब तिमीहरूको सारा सिद्ध हुन्छ भन्नुभयो। यस मन्त्रको निरन्तर जप गर्नाले ज्ञानं च सुस्थिरं भाग्यं सर्वं भवति शाश्वतम् आद्रायं च चतुर्दश्यां तज्जाप्यं तक्षयं भवेत। निरन्तर यो मन्त्रको जप गर्नाले भाग्य मिल्छ, नित्य स्थिर हुन्छन्। जसले आराध्रा नक्षत्र र चतुर्दशीका दिनमा यो मन्त्रको जप गर्यो भने अक्षय फल प्राप्ति गर्छ र शिवको धामलाई भगवानको लोकलाई गएर प्राप्ति गर्ने काम गर्छ। आराध्रा नक्षत्रमा सूर्य गएको समयमा आषाढ महिनामा एक पटक जसले मात्र यो मन्त्रको जप गर्यो भने त्यसलाई कोटी भनेको छ कि करोड गुणाको पुण्य प्राप्ति हुन्छ। आज पूजा होम तर्पणका लागि मृगशिर नक्षत्रको अन्तिम चरण, पुनर्वसु नक्षत्रको प्रथम चरणलाई आराध्रा नक्षत्र समान मानिएको छ। ब्रह्म मुहूर्त एवं प्रातकालमा शिवलिङ्गको स्वरूप दर्शन गरोस्। चतुर्दशी तिथिमा पुण्य कर्म गर्दा आधा रातसम्म व्याप्त हुने चतुर्दशी लिनु। चतुर्दशीले पछिल्लो तिथि भेटेको भए प्रदोषकाल व्यापी चतुर्दशी पुण्य कर्म गर्नको लागि मात्रै उत्तम मानिएको छ। यसरी शिवलिङ्गको प्रतिष्ठा गर्दा ओमकार मन्त्रको उच्चारण गर्नुपर्छ। मूर्तिको पूजा गर्दा पञ्चाक्षरी मन्त्रको प्रयोग गर्नुपर्छ। मूर्तिको पूजा गरियो भने पञ्चाक्षरी मन्त्र नमः शिवाय, जसले लिङ्ग ओमकार मन्त्रेण बेरम पञ्चाक्षरेण तु स्वयमेव हि सद्रव्यम प्रतिष्ठाप्यन परैरपि भनेर बताइएको छ। लिङ्गको प्रतिष्ठा गर्दा ओमकारको प्रयोग गर्नु, मूर्तिको पूजा गर्दा पञ्चाक्षरी मन्त्र पढ्नु, उत्तम द्रव्यद्वारा मूर्तिको प्रतिष्ठा गर्नु, असमर्थ आफू भए अरूद्वारा गराउनु। यसरी भगवान भन्नुहुन्छ, पूजयेत उपचारैश्च मत्पदम सुलभम भवेत इति शास्य तथा शिष्य तत्रैव धृते शिव। जसले त्यो प्रकारबाट लिङ्गमा र मेरो प्रतिमामा पूजा गर्दा अनेक थरीको उपचार उपयोग गर्नुपर्छ। जसरी पूजा गर्नको लागि मेरो पद सुलभ हुन्छ भने दुवै शिष्यलाई गएर भगवानले गएर त्यो प्रकारको ज्ञान दिएर ब्रह्मा र विष्णु दुवैलाई गएर भगवानले त्यस्तो शिक्षा दिएर भगवान त्यहाँबाट अन्तर्धान भएर आफ्नो धाममा प्रभु सवारी हुनुभयो। यसै कारणबाट भोले बाबा त्यहाँबाट गइसकेपछि राजन अब शिवलिङ्गको स्थापना र विधिको वर्णन विषयमा गएर बताउनुभयो। शिवलिङ्ग स्थापना ऋषिहरू भन्नुहुन्छ, कथम लिङ्गम प्रतिष्ठाप्य कथम वा तस्य लक्षणम कथम वा तत्समभ्यर्थ देशे काले च केन हि। अब ऋषिहरूले गएर प्रश्न गर्नुभयो, शिवलिङ्गको प्रतिष्ठा कसरी गर्नुपर्छ, लिङ्गको लक्षण के हो, कुन देश र कुन सालमा गएर कुन समयमा गएर कसरी कुन प्रकारले गरिकन त्यो पूजा स्थापना गर्न सकिन्छ त हामीले अब त्यो कुरो वर्णन गर्नुहोस् भन्नुभएछ। त्यसपछि सोधेपछि अब भन्नुहुन्छ सुतजी, अनुकूलको समयलाई मिलाएर हजुर हामीलाई गएर अनुकूल मिलाएर नदीको किनारमा पवित्र स्थानमा शिवलिङ्ग स्थापना गर्नु, देवताको मन्दिर बनाउनु, मन्दिरमा लगेर ऐना जस्ता टल्किने चिजहरूले गएर अत्यन्तै सजी सजावट बनाउनु, राम्रो बनाउनु, अनि गएर मध्य भागमा गएर शिवलिङ्ग स्थापना गरेपछि विधिपूर्वकले गरिकन नित्य पूजा गर्नु। जुन किसिमबाट लिङ्ग पनि स्थावर जङ्गम दुई किसिमका हुन्छन्।
जसमा रुख पोथ्रा आदिहरूलाई गएर स्थावर भनिन्छ, कीट किरा फट्याङ्ग्रा आदिलाई गएर हामीले गएर जङ्गम भनिन्छ। स्थावर लिङ्गलाई सेवा र जङ्गम लिङ्गलाई गएर तृप्ति गराउनु पर्दछ राजन। शिवलिङ्गको आकार मण्डलाकार चतुष्कोण त्रिकोण बनाउँदा पनि विशेष प्रकारको फल प्राप्ति हुन्छ। अनि गएर जसले स्थावर स्थापना गरेपछि सद्योजात आदि मन्त्रले गएर आह्वान गर्नु, लिङ्गको स्थापना गरेपछि ओमकारको जप गर्नु, अनि गएर कामना केही नराखिकन कर्मको फल प्राप्ति गर्नलाई शिवपदको प्राप्त गराउँछ। जसले कामना राखेर मात्रै भगवानको आराधना गर्छ भने राजन उसलाई गर सिद्धि मात्रै प्राप्ति हुन्छ। त्यही भएर हजुर हामीले केही पनि कामना नराखेर भगवानको आह्वान गर्नु, स्थापना गर्नु र पूजा गर्नु, भगवानले ती भक्तलाई गर बारम्बार कल्याण गर्नुहुन्छ। हरि भगवानको पूजा गरौँ जानी नजानी,
भगवानको पूजा गरौँ जानी नजानी,
भगवानले धन्दै नमाने दर्शन दिन्छन्।
दर्शन दिन्छन् भगवानले धन्दै नमाने। भगवानको पूजा गरौँ जानी नजानी, भगवानको पूजा गरौँ जानी नजानी, दर्शन दिन्छन् भगवानले धन्दै नमाने, दर्शन दिन्छन् भगवानले धन्दै नमाने। जय हो। पूजा गरौँ भगवानको जानी नजानी,
पूजा गरौँ भगवानको जानी नजानी, दर्शन दिन्छन् भगवानले धन्दै नमाने, दर्शन दिन्छन् भगवानले धन्दै नमाने।
हरि हरि दर्शन दिन्छन् भगवानले धन्दै नमाने।
यसरी भोले बाबाको आराधना गर्नाले, पूजा गर्नाले, स्थापना गर्नाले शिवलिङ्गको स्थापना गर्नु, मन्दिरको निर्माण गर्नुपर्छ, ओमकार उच्चारण गर्नुपर्छ, पञ्चाक्षरी मन्त्र जप गरिकन भगवानको मूर्तिको स्थापना गरेर यसरी लिङ्ग र मूर्तिमा गरिने भगवान शिवको पूजाबाट भगवान शिवको पदलाई गएर प्राप्ति गर्न सकिन्छ। यसरी बताउने काम गर्नुभयो राजन। जुन प्रकारले कुनै पनि मानिसले स्थापना गरिएका शिवलिङ्गमा ऋषिहरूद्वारा स्थापित शिवलिङ्गमय देवता स्थापित शिवलिङ्गमय आफै प्रकट स्वयम्भू लिङ्ग उपचार अर्पण गर्दै जसरी पूजा गरेमा फल प्राप्ति हुन्छ, उक्त शिवलिङ्गमा आफै पूजा नगरिकन अरूलाई गएर पूजाका सामान दिएर पूजा गर्न लगाएमा यत किञ्चित मात्रै त्यो फल तिनले प्राप्ति गर्छन्। आफूले समग्र सामग्री जम्मा गरेर अनुकूल नभएमा मन्दिरमा गएर भगवानको केवल प्रदक्षिणा मात्रै गर्नाले, नमस्कार मात्रै गर्नाले पनि भगवान अत्यन्तै प्रसन्न हुनुहुन्छ। जसले नियमपूर्वकले भगवान शिवलिङ्गको दर्शन मात्रै गरिन्छ भने पनि आज तिनको कल्याण प्राप्ति हुन्छ। माटो, पिठो, गोबर, फुल, करवीरको फुल, फल, गुण, नौनी, भस्म रुचि अनुसार शिवलिङ्ग तयार गरेर विधिपूर्वकले पूजा गर्नु। अङ्गुष्ठ तवापि तथा पूजा मिच्छन्ति केचन। कुनै पनि मानिसले बुढी औँला आदिलाई पनि शिवलिङ्ग मानेर पूजा गर्छन्। वास्तवमा लिङ्ग निर्माण जहाँ गरे पनि हुन्छ, यसमा निषेध गरिएको छैन। हजुर हामीले जहाँ ठिक पर्छ, जहाँ सजिलो पर्छ, जहाँ पाएक पर्छ त्यही ठाउँमा गएर हामीले त्यो शिवलिङ्गलाई निर्माण गर्न सक्छौँ। सर्वत्र फलदाता हि प्रयासानुगुणं शिव अथवा लिङ्गदानं वा लिङ्ग औले मथापि च। भगवानले जुनसुकै भक्तको प्रयास अनुसार अवश्य फल दिनुहुन्छ। जसले जस्तो प्रयास गर्यो त्यस्तै फल दिनुहुन्छ।
लिङ्गको दान गर्नाले लिङ्गको मूल्य नै नभए पनि श्रद्धापूर्वक शिवजीलाई भक्तलाई प्रदान गर्ने शिवपद प्राप्ति हुन्छ। नित्य 10,000 पटक ओमकारको जप गर्नाले, बिहान बेलुकामा 1-1 हजार ओमकारको जप गर्नाले आज ती भक्तलाई गएर त्यो शिवपदको प्राप्ति हुन्छ भन्ने कुरो अवगत गराउन पर्छ। जपको समयमा मकार अन्त्यमा लगाएर ओम मन्त्रको जप गर्दा मनको शुद्धि हुन्छ। त्यही भएर हजुर हामीले पनि गर मनको शुद्धिकरण गर्नुपर्छ राजन। मनको मैलोलाई गर फाल्नुपर्छ। यो मनलाई शुद्धि गरौँ, भगवान भोले बाबालाई लगेर मनमा लगेर विराजमान गराउँ, मन शुद्धि हुन्छ भनेर त्यसरी बताउनु भयो राजा। हरि नसम्झेर पो, नसम्झेर पो, सम्झे शिव मनैमा नसम्झेर पो,
नसम्झेर पो, नसम्झेर पो, सम्झे शिव मनैमा नसम्झेर पो, नसम्झेर पो, नसम्झेर पो, सम्झे शिव मनैमा नसम्झेर पो। जय हो। हे नसम्झेर पो,
नसम्झेर पो, शिव मनैमा नसम्झेर पो,
सम्झे नसम्झेर पो, नसम्झेर पो, सम्झे शिव मनैमा नसम्झेर पो, नसम्झेर पो,
नसम्झेर पो, सम्झे शिव मनैमा नसम्झेर पो, हरि हरि सम्झे शिव मनैमा नसम्झेर पो। यसरी भोले बाबा शिव शङ्करलाई गएर मन्त्रको जप गर्दा मनको शुद्धि हुन्छ। हजुर हामीले मन्त्र जप्यौँ भने मनको शुद्धि भयो। मन्त्र भनेको मनन गर्ने कुरा हो। मनलाई शुद्धि गर्नको लागि मन्त्र जप गर्नुपर्छ। हजुर हामीले त्यही भएर मननात्रायते इति मन्त्र मनलाई तार्ने भएको हुनाले त्यसैको नाम हो मन्त्र। समाधौ मानसं प्रोक्त उपांशो सर्वकालिकं समान प्रणव चेमं बिन्दुनाद युतम विधि। जो मानिसले समाधि समान गर्दा जप गर्नुपर्ने कुरो बताइएको छ राजन। समयमा जप गर्दा उपांशु भनेको अरूले नसुन्ने गरी जप गर्नु पर्दछ। जप गर्दा नि हजुर हामीले जप गर्दा मन्त्र उच्चारण गर्दा अरूले नसुन्ने गरी उपांशु स्वरमा भनेको भित्रैभित्रैको स्वरमा जप गर्नुपर्छ। यसै कारणबाट राजा जसले ओमकार उच्चारण विद्वानहरूले अब गर समान भनेको त्यसलाई चाहिँ गर बिस्तार स्वरमा गएर उच्चारण गर्नुपर्छ। यदि अथ पञ्चाक्षरम नित्यम जप युत मादर त दिनदिनै श्रद्धापूर्वक भक्तिपूर्वक 10,000 सङ्ख्यामा ओम नमः शिवाय भन्ने यो पञ्चाक्षरी मन्त्र प्राप्ति गर्छ, जप गर्छ भने राजन अब त्यो व्यक्तिले गएर शिवको लोकलाई सहजै प्राप्ति गर्दछ। नित्य 10,000 मन्त्र ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय जसले जप गर्छ भने उसले गएर शिवको लोकलाई गएर प्राप्ति गर्दछ। ब्राह्मणहरू आदिलाई ओमकार जोडिएको पञ्चाक्षरी मन्त्रले विशेष फल प्राप्ति हुन्छ भने राजन साधकहरूले फल प्राप्तिका लागि पढेर सुनेर मन्त्र जप गर्नु हुँदैन। साधक जनहरू भनेको चाहिँ जो हामीले सुन्यौँ अहिले, यो सुनेका भरमा मात्रै मन्त्र जप्नु हुँदैन। फल प्राप्तिका लागि त जसले गुरु स्थापना गरेर गुरुबाट दीक्षा भएर अनि मात्रै मन्त्र लिएर अनि जप गर्नुपर्छ, नत्र भने त्यत्तिकै जप गर्न पाइँदैन। आज भनिहाल्नुभयो यहाँ, हामीले सुनिहाल्यौँ। अब म 5000 10,000 मन्त्र ओम नमः शिवाय जप गर्छु भनेर सुरुवाती गर्नु हुँदैन भनेर शिव पुराणले बताइएको छ। हेर्नुहोस्, गुरु नभइकन दीक्षा हुँदैन। गुरुले ज्ञान दिनुहुन्छ।
अज्ञान रूपी अन्धकारलाई हटाउने काम गर्नुहुन्छ, मनको मैलोलाई गएर फाल्ने काम गर्नुहुन्छ। त्यो गुरुले भनेको बाटो हजुर हामीले हिँड्यौँ भने अवश्य पनि त्यो गन्तव्यमा पुग्छौँ भनेर मात्रै हुँदैन। बार बार हजुरहरूले प्रवचन सुन्नु भएको छ, यो कथा सुन्नु भएको छ, जीवन जगतलाई अध्ययन गर्नु भएको छ। मन के हो, आत्मा के हो, शरीर के हो, दिमाग के हो, स्थूल के हो, पञ्च प्रकृति के हुन्, सारा जम्मै कुरो जान्नु भएको छ। तर गुरुले भनेको कुरालाई हजुर हामीले कतिको कार्यान्वयन गर्न सक्छौँ, कति कुरा व्यवहारमा उतार्न सक्छौँ, त्यो व्यवहारमा उतार्नु चाहिँ हामीले कार्यान्वयन गर्नु चाहिँ के हो त भन्दा गुरुले भनेको वचनलाई मानेर हामीले त्यो वचनलाई ग्रहण गर्नु। र यो मन्त्र पनि हजुर हामीले सुनेका भरले जप गर्न हुँदैन, दीक्षा लिनुपर्छ, गुरु बनाउनु पर्छ, अनिखेर मन्त्रै जप गर्नुपर्छ। यसरी गरेर पञ्चाक्षरी मन्त्रको जप यो प्रकारले गरिकन भनिन्छ राजन। दिव्यानां च नमः पूर्व अन्येषां च नमन्तकम। जसरी कलशबाट जल खन्याएर गरिने स्नान, मन्त्र दीक्षा, मातृका न्यास, सत्यको साधन गर्नाले पवित्र अन्तःकरण भएका ब्राह्मण र ज्ञानी गुरु, यी कुरा अत्यन्तै उत्तम मानिएको छ। हेर्नुहोस् हजुर, हामीले कलशबाट खनाइएको जलले स्नान गर्नु बडा उत्तम होइन हजुर? जति कलश स्थापना गरिएका छन् नि, तर त्यो कलशको जलले मात्रै त हुँदैन, त्यसको विधि विधानका साथमा हजुर हामीले सबै कुरालाई जुन जुन मन्त्रद्वारा जे जे सामग्री त्यो कलशमा राख्नुपर्ने थियो, तीर्थादिका जलम भन्दा तीर्थको जल, हिरण्यगर्भ यति पञ्चरत्न भन्दा पञ्चरत्न, ज्याफलिनी पुङ्गी फल भन्दा पुङ्गी फल, सप्तमृतिका भन्दा सप्तमृतिका, अब त्यस्तै हामीले पञ्चपल्लव, यी चिजहरू सबै सामग्री राखेर विधिपूर्वक गुरुद्वारा अभिमन्त्रित गरेको जलले हामीले गएर स्नान गर्न त्योभन्दा उत्तम स्नान कुनै पनि हुँदैन भनेर बताइएको छ। हेर्नुहोस्, त्यसरी त्यो कलशबाट आएको जल एक थोपो मात्र, एक छिटो मात्रै हाम्रो शरीरमा पर्यो, शिरमा पर्यो भने सारा पापहरू जम्मै जान्छन्। त्यही भएर अभिमन्त्रित जलद्वारा स्नान गर्नु राम्रो। अब बिना अभिमन्त्रित जलको घडा कलश भन्दै त्यत्तिकै अम्खरामा जल राखेर हजुर हामीले खनेर नुहाउनु त त्यो त साधारण जलको स्नान हुन्छ भनेर बताइएको छ। अनि त्यस्तै प्रकारबाट गएर मन्त्रको दीक्षा, हजुर हामीले गएर मन्त्र लिँदा गुरुद्वारा दीक्षा मानेर गुरुद्वारा लिनुपर्छ मन्त्रको दीक्षा। अनि गएर सत्यको साधन, साधन भनेको हजुर हामीले के गर्ने त भन्दा राजा सदा सर्वदा सत्यको खोजी गर्ने। कसरी कसरी गरेर त्यो असत्य भाग्छ, खराब विकार कसरी भाग्छ, सत्य कसरी प्राप्ति हुन्छ, त्यो सत्यको साधन गर्ने। अब त्यस्तै अन्तःकरण भएका ब्राह्मण र ज्ञानी अत्यन्तै उत्तम मानिएको छ। पञ्चाक्षरी मन्त्रको जप गर्दा हजुर हामीले दिव्यानां च नमः पूर्व अन्येषां च नमन्तकम स्त्रीणां च क्वचित् दिच्छन्ति नमन्तं च यथाविधि। ब्राह्मणहरूले गएर सुरुमा ओम लगाएर सिद्ध भएको ओम नमः शिवाय भन्ने मन्त्र जप गर्नु, अरूले पछाडिबाट नमः लगाउनु ओम शिवाय नमः, यसरी जप गर्नु राजन। त्यसै कारणबाट स्त्री जातिहरूले पनि गएर पञ्चाक्षरी जप गर्दा पछिबाट नमः लगाएर ओम नमः शिवाय, ओम शिवाय नमः यसरी लगाउनु भनेर बताइयो राजन। यो 5 करोडको सङ्ख्यामा जप गर्यो भने राजन, जसले गर यो पञ्चाक्षरी मन्त्रलाई 5 करोडको सङ्ख्यामा जप गर्छ भने त्यसलाई गर साक्षात शिवको स्वरूप मान्नुपर्छ, भगवान भोले बाबाकै स्वरूप हो। त्यसलाई मर्त्यो मर्त्यो र नविज्ञहम, मानिस हो मानिस हो भनेर नसम्झिनु राजन। गुरुद्वारा दीक्षित भएर मन्त्र लिएर जसले 5 करोड मन्त्र भगवानको जपेको छ भने त्यसलाई गरेर साक्षात्कार भगवान शिवकै स्वरूप भयो, मन्त्रले गर्दा त्यो पवित्र भयो। त्यही भएर कर्म गर्यो भने हजुर हामीले अवश्य पनि नहोला भन्न चाहिँ सकिँदैन। के भनेको छ? कर्मैले गर्दा सुरराज इन्द्र बनिए, कर्मैले बने देवता। कर्मले गर्दा इन्द्र बने, कर्मले गर्दा देवता बने। आज हजुर हामीले पनि गर कर्म गर्नाले हुने हो। हेर्नुहोस्, राम्रो कर्म नराम्रो कर्म, जस्तो कर्म गर्यौँ, सत्कर्म असत्कर्म, जसले मन्त्र जप्यो शिवको 5 करोड मन्त्र साक्षात्कार भगवान भोले बाबाको स्वरूप भनेर जान्नु, यसरी बताउनु भयो राजन। अब त्यसै पछिबाट पञ्चाक्षरी मन्त्रको 1 करोडको सङ्ख्यामा जप गर्नाले साधकले गएर ब्रह्माजीको पद प्राप्ति गर्छ। 2 करोडको सङ्ख्यामा जप गर्नाले विष्णुको पद पाउँछ। 3 करोडको जप गर्नाले रुद्रको पद पाउँछ। 4 करोडको जप गर्नाले महेश्वरको पद पाउँछ। अथवा मन्त्रका जति जति अक्षर छन् अलग अलग 1 लाखको सङ्ख्यामा जप गरोस्, समस्त अक्षरलाई एकैचोटि जप गरोस्, दुवै सङ्ख्यामा जप गरोस्, शिवको लोकमा प्राप्ति गर्छ। यदि 1000 एक दिनमा प्रतिदिन 1000 मन्त्रको जप गर्छ, पञ्चाक्षरी मन्त्रको 10 लाख सङ्ख्यामा जप गर्नाले पूर्ण हुन्छ राजन। ब्राह्मण भोजन समेत गराइएको हुन्छ। यसै कारणबाट राजा अरू सकेन भने पनि प्रत्येक दिनमा प्रत्येक कालमा ब्राह्मणहरूले वा अरू जनले प्रातःकालमा 1008 पटक गायत्री मन्त्रको जप गर्नु शिवको पदलाई अवश्य पनि गरेर प्राप्ति हुन्छ। वेदहरूको नित्य पारायण गर्नाले शिवको पद प्राप्ति हुन्छ। धेरै थरी मन्त्र जप गर्नाले, तर शिवको पञ्चाक्षरी मन्त्रको जप गर्नु त्यो नै उत्तम मानिन्छ भनेर राजन यसरी वर्णन गर्नुभयो। जसले गर राजन यथाशक्ति जप गर्छ, शिवको मोक्ष पदलाई प्राप्ति गर्छ। रुचि अनुसार मन्त्र दीक्षा लिएर मृत्यु पर्यन्त जप गर्नु, प्रतिदिन 1000को सङ्ख्यामा भगवान शिवको मन्त्र जप गर्ने काम गर्नु। हाम्रा अज्ञान सबै जान्छन्, ज्ञानको ज्योति नै ज्योति हुन्छ। अनि गएर भगवानको पदलाई हजुरले हामीले यो आत्मा लगेर परमात्मामा लगेर मिलाउन सक्छौँ राजा। जुन मानिसले भगवान शिवको निमित्तमा फुलबारी बनाउँछ, बगैँचा बनाउँछ, शिवको सेवाका लागि मन्दिरमा बढार कुणार गर्ने काम गर्छ, सारा व्यवस्था मिलाउने काम गर्छ राजन, योभन्दा पुण्य कर्महरू केही पनि छैन। मृत्युपछि भगवानको लोकमा गएर आनन्दले रमाउन पाउँछ। बाँचुन्जेल काशी आदि गरेका शिव क्षेत्रमा भक्तिपूर्वकले गर्ने बस्ने अवसर पाउँछ। त्यही भएर शिवको लागि बगैँचा बनाउनु, राम्रा राम्रा फुलबारी बनाउनु, बेलका वृक्षहरू लगाउने काम गर्नु, अनि गएर शिवको मन्दिरमा बढार कुणार गर्नु। जसले यहाँ सेवा भाव प्रभार गर्छ राजन, करै मार्जना मन्दिर आछु भनेको यी हात लगेर मन्दिरमा लगेर दैनिक सरसफाइ गर्न पाउँछु कि पाउँदिनँ भन्नु हेर्नुहोस्। अन्त सबै ठाउँमा गएर हजुर हामीले भाउ खोज्न मिल्छ, तर भगवानको सेवामा गएर भाउ खोज्न मिल्दैन। मैले सेवा गर्न पाउँछु कि पाउँदिनँ, यो मन्दिरलाई बढार कुणार गर्न पाउँछु कि पाउँदिनँ, यो सरसफाइ गर्न पाउँछु कि पाउँदिनँ, यहाँका ती पूजा गर्ने थालीहरू भाँडाहरू त्यो माझ्न पाउँछु कि पाउँदिनँ। जसले त्यति कर्म गरिदिन्छ भने राजन, आज त्यो व्यक्तिले गर पुण्य कर्म मृत्यु पश्चात शिवको पद बाँचुन्जेल भगवान काशी आदि गरेका क्षेत्रहरूमा तीर्थहरूमा गएर उसको वास हुन्छ। त्यही भएर नि के भनेको छ भने नि यसरी वर्णन गरिएको छ यहाँनिर गएर, दैवलिङ्गे तथा ज्ञेयम सहस्रा रत्निमानत धनुष प्रमाण सहस्रम पुण्यक्षेत्रे स्वयं विभो। जसले शिवलिङ्ग स्थापना गरेको छ त्यो शिवलिङ्ग स्थापना गरेको 100 हात परसम्मको जमिन भूभागलाई चाहिँ हामीले पुण्य क्षेत्र मान्नुपर्छ। हेर्नुहोस्, त्यो पुण्य क्षेत्र हो। ऋषिमुनिहरूले स्थापना गरिएको शिवलिङ्गदेखि 1000 हात परसम्मको भूभागलाई पुण्य क्षेत्र मानिएको छ। देवताले स्थापना गरिएको शिवलिङ्गदेखि 10,000 हातसम्मको भूभागलाई पुण्य क्षेत्र मानिएको छ। आफसे आफै स्वयम्भू प्रकट भएको शिवलिङ्ग 1000 धनुष प्रमाण अर्थात् जसमा गएर हजारौं दशौं हजारौं हातसम्मको भूभागलाई पुण्य क्षेत्र मानिएको छ। त्यही भएर पुण्य क्षेत्रमा रहेका पोखरी, कुवा, सरोवर आदिलाई शिवगङ्गा मान्नुपर्छ। ती सारा गङ्गाहरू शिवगङ्गा हुन्। हाम्रा जति शिवलिङ्गको आसपासमा रहेका गङ्गा छन् ती शिवलिङ्ग शिवगङ्गा हुन्। तिनलाई हामीले अरू गङ्गा भन्नु हुँदैन। झन् हाम्रो यो पशुपतिनाथ जसको चरण कमल यो एरिया सारा जम्मै यो हाम्रो पुण्य क्षेत्रै पुण्य क्षेत्र हो। त्यही भएर अन्य क्षेत्रे कृतं पापम पुण्य क्षेत्रे विनश्यति, पुण्य क्षेत्रे कृतं पापम वज्रलोप भविष्यति भन्छ। अरू क्षेत्रमा गरेको पाप पुण्य क्षेत्रमा जाँदा नाश हुन्छ, तर पुण्य क्षेत्रमा गरेको पाप वज्रलेप हुन्छ। अब हामीले पुण्य क्षेत्रमा गएर अपराधजन्य कर्म चाहिँ पाप चाहिँ गर्न हुँदैन। यसै कारणबाट राजा जसले शिवगङ्गा मान्नुपर्छ, भगवान शिवकै वचन हो। अब त्यहाँ गएर जसले स्नान गर्नाले, दान गर्नाले, जप गर्नाले मानिसले भगवान शिवलाई गएर साक्षात्कार गर्छ र शिव क्षेत्रको आश्रय लिएर त्यहाँ गएर बसोबास गर्न पाउँछ। राजा शिव क्षेत्रमा आफ्ना मृतक सम्बन्धीको दाह गर्छ, दशहा कर्म गर्छ, मासिक गर्छ, श्राद्ध गर्छ, वार्षिक गर्दछ, पितृहरूलाई गएर पिण्डदान प्रदान गर्दछ। तत्काल पापबाट छुटेर भगवानको लोकलाई उसले प्राप्ति गर्छ। जो मानिस त्रिरात्र मेकरात्रम वा क्रम शिव पदम लभेत सुवर्ण गुणम लोके सोचारत प्राप्नोते नर। जसले शिव क्षेत्रमा गएर 7 रात नभए 5 रात नभए 3 रात नभए 1 रात मात्रै भए पनि निवास गर्दछ भने त्यसले गएर शिवको पदलाई प्राप्ति गर्दछ। राजन, शिव क्षेत्रमा गएर निवास गर्दा, पुण्य कर्म गर्दा आफ्नो वर्ण अनुसारको उत्तम उत्तम फल प्राप्ति हुन्छ तिनीहरूलाई। यसै कारणबाट राजा अब गएर शिव क्षेत्रको अनुचरण अनि नित्य कर्मको अनुष्ठान, यो कर्म जान्ने काम गर्नुपर्छ। भगवान भोले बाबालाई विधि विधानका साथमा यो कर्म गर्नाले, शिव क्षेत्रको वर्णन गर्नाले राजन बताउनु भएको छ। अब भन्नुहुन्छ राजा, जसले वन जङ्गल पर्वत युक्त भएको 50 करोड योजन विस्तृत भएको शिवको क्षेत्र कल्पना गरिएको छ राजा, त्यहाँ बस्नेहरूको मुक्तिका निमित्त नै नदी किनार अनेका शिव क्षेत्र छन्। सरस्वती नाम गरिएको नदीका 60 मुख भएका छन्। ती 60 धारामा बस्नेहरूले गएर ब्रह्मपद प्राप्ति गर्दछन्। मकर राशिमा सूर्य बृहस्पति भएको समयमा गङ्गाको किनारमा गएर अत्यन्तै पवित्र हुन्छ, जसलाई गएर स्वर्णभद्र नाम गरेको नदी भनिएको छ। यो प्रकारको शिव क्षेत्रमा गएर विराजमान हुनाले मानिसका ती जीवनका अपराधजन्य कर्महरू सारा जम्मै जान्छन् र भोले बाबाको लोकलाई, भोले बाबाको पदलाई ती भक्तहरूले प्राप्ति गर्ने काम गर्दछन्। राजन, त्यहाँ लगेर भगवानमा समर्पित भावलाई लगेर अर्पण गर्न सक्दछन्। हे ऋषेश्वर हो, अब तपाईहरू के सुन्नको कर्म इच्छा गर्नुहुन्छ? जुन पुण्य र पापको भोगांश नाश पुण्यको फल प्राप्ति गरेपछि राजन करोडौं पुण्यबाट पनि त्यस भोगांशको नाश हुन्छ। ब्राह्मणलाई दान दिनाले, तपस्या गर्नाले समय अनुसार मानिसलाई भोग प्राप्ति गर्छन्। सुख चाहने मानिसले अब गएर पाप रहित भएर शिव क्षेत्रमा गएर बस्नुपर्छ। जसलाई गएर सुख चाहिन्छ, जसलाई गएर आनन्द चाहिन्छ भने ती मानिसहरूले गएर शिव क्षेत्रमा गएर बास बस्नु अनि गएर पाप रहित बन्नु, अपराधजन्य कर्म नगर्नु, पाप रहित बनिकन शान्त भावनाद्वारा यो कर्म गरेर आध्यात्मिक विचारबाट अगाडि बढ्दै गएर समर्पण भावद्वारा भगवानमा गएर समर्पित बनेर सदाचारमा रहेर पाप रहित भएर कर्म गर्नाले मानिसले उत्तम फललाई गएर प्राप्ति गरिन्छ। त्यही भएर अपराधजन्य कर्म त मानिसले कसैले पनि देख्दैन भनेर गर्नु हुँदैन। हरि लुकी लुकी पाप गर्ने मानिसको बानी,
लुकी लुकी पाप गर्ने मानिसको बानी,
ईश्वरको कानुनलाई ख्याल ख्याल ठाने।
ईश्वरको कानुनलाई ख्याल ख्याल ठाने। लुकी लुकी पाप गर्ने मानिसको बानी, लुकी लुकी पाप गर्ने मानिसको बानी, ईश्वरको कानुनलाई ख्याल ख्याल ठाने, ईश्वरको कानुनलाई ख्याल ख्याल ठाने। लुकी लुकी पाप गर्ने मानिसको बानी,
लुकी लुकी पाप गर्ने मानिसको बानी, ईश्वरको कानुनलाई ख्याल ख्याल ठाने, ईश्वरको कानुनलाई ख्याल ख्याल ठाने।
हरि हरि ईश्वरको कानुनलाई ख्याल ख्याल ठाने।
शिवशंकर भोले बाबाको, गौरी शंकर भगवानको, पुराण पुरुषोत्तम भगवानको।
जय हो, जय हो, जय हो।
हेरे शेषरो, त्यसै कारणबाट मानिसहरूले सुख चाहन्छन्, जीवनमा आनन्द चाहने व्यक्तिले अब गर पाप रहित भनेको कपट नभइकन राजन निष्कलङ्क भावद्वारा पाप रहित भएर शिव क्षेत्रमा गएर ती मानिसले गएर के गर्नु त भन्दा राजा बास गर्नुपर्छ। शिव क्षेत्र भनेको हामीले भन्यौँ राजन, शिवलिङ्ग स्थापना गरेको स्थानबाट 100 हात परसम्म, 1000 हात परसम्म, अब गएर 4000 हात परसम्म, 10,000 हात परसम्म क्षेत्र मानिन्छ। त्यहाँका गङ्गाहरू शिव गङ्गा हुन्। ती गङ्गामा गएर नुहाउनाले हजुर हामीलाई सधैँभरि पापबाट रहित भएर भगवानको धामलाई हामीले प्राप्ति गर्न सक्छौँ र सदाचारमा रहन सकिन्छ भन्नुभयो राजन। अब गएर प्रभु सदाचारको नियम वर्णन गर्नु भन्नुहुन्छ राजा। सुन, सदाचार भनेको के हो त राजा? आचार भनेको नियम। नियमलाई हजुर हामीले गएर उल्लङ्घन गर्न हुँदैन। हजुर हामीले गएर मृत्यु भनेको आउने र जाने हो, काल भनेको समय हो, बलवान छ। हेर्नुहोस्, आज गएर त्यो कालले पनि गएर त्यो नियमलाई गएर छोडेको छैन। त्यो आचार र त्यो नियमलाई हामीले गएर छोड्न हुँदैन राजन। भन्नुहुन्छ कि हे ऋषेश्वर सुन, हामीलाई गएर सदाचारको नियममा बताउनुहोस्, जसले स्वर्ग आदि गरेको लोक प्रदान गर्ने पुण्यमय सदाचार, नरलोकमा पुर्याउने अधर्ममय आचारको विषय पनि बताउनुहोस्। हे ऋषेश्वर भन्नुहुन्छ, सदाचार युतो विद्वान ब्राह्मणो नाम नाम त वेदाचार युतो विप्रो यो त रै कमान दिव्जारी। सदाचारलाई पालना गर्ने विद्वान ब्राह्मण नै ब्राह्मण नाम धारण गर्ने अधिकारी हुन्छन्। वेदोक्त आचारलाई पालन गर्ने र वेदको अभ्यास गर्ने ब्राह्मणलाई नै गएर विप्र भनिन्छ। सदाचार, वेदाचार, विद्या सबै गुणले सम्पन्न भएका ब्राह्मणलाई नै गएर दिव्य भनिन्छ। आज सदाचारको पालन गर्ने विद्वान ब्राह्मण, जसको नाम ब्राह्मण हो, वेदोक्त वेदले भनेको नियमलाई र आफ्नो नियमलाई पालना गर्ने वेदको अभ्यास गर्नेलाई विप्र भनिन्छ। वेदको, सदाचारको, विद्या सबै कुरामा गुण सबै सम्पन्नवाला व्यक्ति ब्राह्मणलाई चाहिँ गएर भनिन्छ दिव्य। यसरी गरेर छुट्याइएको छ। अल्पाचारो अल्पवेदश्च क्षेत्रियो राजा सेवक कचित दानाचरण वैश्य कृषि वाणिज्य कृत्यथा।
जसमा अल्प मात्रामा थोरै नियमलाई पालना गरेको देखिन्छ, अल्प मात्रामा गएर वेदको अध्ययन गरेको देखिन्छ, राजाको सेवक हुन्छ भने त्यो ब्राह्मणलाई क्षेत्रीय ब्राह्मण भनिन्छ। कृषि र व्यापार कर्म गर्दै रहनेमा गएर वैश्य अन्तर्गत भनिन्छ भने खराब कर्म गरिन्छ भने त्यसलाई शूद्र अन्तर्गत यसरी बताइएको छ। जसले असूयालु परद्रोही चाण्डाल दिव्य उच्यते, जो ब्राह्मण भएर अरूको ईर्ष्या गर्छ, अरूसँग द्रोह गर्छ, आज त्यसलाई गएर चाण्डाल बराबरको ब्राह्मण मान्नुपर्छ। यसै कारणबाट राजा त्यो प्रकारले गरेकन अब गएर यो चरित्रलाई गएर वर्णन गर्नुभएको राजन अनेक प्रकारका कर्महरूमा गएर दस्युको सबै वर्णका मानिसहरूले यो कर्मलाई गएर गर्दै जानु राजन। यो हो भोले बाबाको चरित्र अत्यन्तै उत्तम रहन गइएको छ राजन। यो सदाचारमा रहेर, सदा नियममा रहेर, आफ्नो आचारलाई मानेर, आफ्नो सदाचारलाई मानेर, आफ्ना नियममा रहेर, नियमभन्दा बाहिरको कर्मलाई नअगालिकन खराब भावनामा नलागेर राजन सदाचारमा लाग्नाले सद्वृत्ति र सद्भावना सदाचारको नियमलाई यसरी गरेर वर्णन गर्नुभएको छ। सर्वे यसो प्राचीन भनेको सबैले ब्रह्म मुहुर्तमा उठेर पूर्वतर्फ फर्केर सर्वप्रथम त गएर के गर्नु त भन्दा राजन देवताहरूको धर्मको अर्थको धर्मको अर्थको प्रातिक समवेत कष्टको आय व्ययको पनि गरेर चिन्तन गर्नु। बिहान शय्याबाट पूर्वमुख फर्केर उठ्दा आयु वृद्धि हुन्छ, आग्नेयतर्फ फर्केर उठ्दा दिवेश प्राप्ति हुन्छ, दक्षिणपट्टि फर्केर उठ्दा मृत्यु वा मृत्यु समान कष्ट हुन्छ, नैऋत्यतर्फ फर्केर उठ्दा पाप लाग्छ, पश्चिम मुख भएर उठ्दा उत्तम भाग्य हुन्छ, वायव्यतर्फ मुख गराएर उठ्दा पुष्टि हुन्छ, ईशानतर्फ मुख गराई उठ्दा शक्ति प्राप्ति हुन्छ। यसै गरिकन कालिका जागृतिमा दिशाहरूको फल बताइएको छ राजन। यो प्रकारले गरिकन उषाकालमा उठेर, सन्धिकालमा उठेर मलमूत्र त्याग गरेर आफ्ना नित्य नैमित्य कर्मलाई अगाडि बढाउँदै यो कर्म गर्नुपर्छ राजन। अब त्यसपछिबाट स्नानका कर्म अनि पवित्र कर्मका विषय, सन्ध्या कर्म, गायत्री मन्त्र, पूजापाठको विधि, यो प्रकारले गरिकन राजन भगवानको ध्यान के भनेको छ? कृते ध्यान ज्ञान सिद्धि त्रेतायम तपसा तथा द्वापर यज ज्ञानम च प्रतिमा पूजयते कलौ। सत्ययुगमा ध्यानबाट, त्रेतायुगमा तपस्याबाट, द्वापर युगमा ज्ञान आदि गरेका ज्ञानको सिद्धि हुन्छ भने कलियुगमा गएर भगवानको मूर्ति पूजा गरेरै ज्ञान प्राप्ति हुन्छ। प्रतिमा पूजाया कलौ हो। अब गएर प्रतिमालाई गएर त्यो प्रकारले गरिकन पूजा गर्ने काम गर्नुपर्छ राजन। जस्तो पुण्य गरिन्छ त्यस्तै सुख हुन्छ, जस्तो पाप गरिन्छ त्यस्तै दुःख हुन्छ। अधर्म गर्नाले दुःख प्राप्ति हुन्छ, पुण्य गर्नाले धर्म र सुख प्राप्ति हुन्छ। दुराचारबाट दुःख, सदाचारबाट सुख। धर्मको उपार्जन गर्नुपर्छ। यसै कारणबाट राजा सकुटुम्बस्य विप्रस्य चतुर्जनयुतस्य च शतवर्ष वृत्ति दद्यात तद्ब्रह्म लोकदकमः। जो दान गर्ने दाता दानवीरले आज चारजना परिवार भएको ब्राह्मणलाई सबै सामग्री दान गर्छ भने त्यो दानले उत्तम लोकलाई गएर प्राप्ति गर्ने काम गर्दछ। 1000 पटक चान्द्रायणी व्रत गर्ने मानिसले पनि गएर ब्रह्मलोक प्राप्ति गर्दछ। यस्तै कारणबाट राजन अब दानको महत्त्व, जुन मानिसले जुन जुन देवतालाई सम्झेर दान गर्दछ आज तिनी तिनी लोकलाई गएर तिनले गएर प्राप्ति गर्दछन्। निर्धन मानिसले नित्य तपस्यामा धनको आर्जन गर्नु पर्दछ।
तीर्थ सेवनबाट तपस्याबाट हुने अक्षय अविनाशी सुखलाई तपस्वी तीर्थ सेवनले उपभोग गर्दछन्। न्यायपूर्वक धन आर्जनको विषयमा बताइन्छ राजन। ब्राह्मणले सधैँभरि एकाग्र चित्त भएर विशुद्ध दान ग्रहण गर्नुपर्दछ। यज्ञबाट यागबाट गराएर पनि धन आर्जन गर्नुपर्छ। ब्राह्मणले दान याजनका लागि दिन देखाउनु हुँदैन, धेरै कष्ट पनि उत्तिकै उठाउन पनि हुँदैन। यसै कारणबाट क्षेत्रीहरूले बाहुबलबाट धन उपार्जन गर्ने, वैश्यले गएर कृषि गोपालेर धन उपार्जन गर्ने राजन। यसरी ज्ञानको सिद्धि भएपछि गुरु कृपाबाट मोक्ष प्राप्ति हुन्छ। यसै कारण परमपदलाई गएर प्राप्ति गर्न सकिन्छ राजा। यो प्रकारले गर अब गएर राजन दानको महत्त्वपूर्ण कुरा पनि गर बताउनु भयो राजन। त्यही भएर दान गर्दै गर्नुपर्छ राजा। हजुर हामीले गरेको दानले हाम्रो मनलाई पनि गर शुद्धि हुन्छ, आत्मालाई पनि गर पवित्र हुन्छ, शरीरलाई पनि गर शुद्धि हुन्छ र धनलाई पनि गर शुद्धिकरण हुन्छ। हरि दान गरौँ, धर्म गरौँ, अरू केही चाहिँदैन।
दान गरौँ धर्म गरौँ अरू केही चाहिँदैन।
मानिसको चोला फेरि पाइन्छ पाइँदैन।
मानिसको चोला फेरि पाइन्छ पाइँदैन। दान गरौँ धर्म गरौँ अरू केही चाहिँदैन। दान गरौँ धर्म गरौँ अरू केही चाहिँदैन। मानिसको चोला फेरि पाइन्छ पाइँदैन। मानिसको चोला फेरि पाइन्छ पाइँदैन।
दान गरौँ धर्म गरौँ अरू केही चाहिँदैन। मानिसको चोला फेरि पाइन्छ पाइँदैन। मानिसको चोला फेरि पाइन्छ पाइँदैन।
हरि हरि मानिसको चोला फेरि पाइन्छ पाइँदैन। हरि हरि मानिसको चोला फेरि पाइन्छ पाइँदैन। हरि।
यसै कारणबाट अब गएर दानको महत्त्व बताइन्छ यहाँनिर गएर। यद्यत काले वस्तु जातं फलं वा धान्यमेव च तत्सर्वं ब्राह्मणेभ्यो देयं वा हितमिच्छता। मानिसहरूले दुर्लभ विषयको प्राप्ति गर्नको कारण सङ्गत हो। गृहस्थी र सज्जनहरूले धनधान्य आदि वस्तु दान गर्नुपर्छ। कल्याण चाहने समयमा धनधान्य आदि वस्तु हुन्छन्, ती वस्तु दान गर्दै जानुपर्छ। भोक प्यास निवारण गर्नका निमित्तमा जलदान गर्नुपर्छ। जमिन धान्य काँचो अन्न, चार प्रकारको अन्न, भक्ष्य भोज्य लेह्य चोष्य अन्न समेत दान गर्नुपर्छ। जुन दाताको अन्न खाएर दान लिने मानिसले जति समयसम्म पुराण श्रवण गर्दछ, पुण्य कर्म गर्दछ, त्यसले गरेको पुण्य कर्म त्यो दान दिएको दातालाई पनि हुन्छ। यसै कारणबाट दान ग्रहण गर्ने व्यक्तिले पनि आफूले पाएको दानमा वस्तुको दान तपस्या गरेर प्रायश्चित र प्रतिग्रही जनित पापको शोधन गर्नुपर्छ। दान लिइराख्ने तर आफूले दान नगर्ने हो भने त्यस्तो व्यक्तिले पनि गएर घोर रौरव नाम गरेको नरकमा गएर पर्नुपर्छ। आफूले चाहिँ लिने तर आफू भने कहिल्यै दान नगर्ने, अरूलाई नदिने, त्यस्ता व्यक्तिले गएर घोर रौरव नाम गरेको नरकमा गएर पर्नुपर्छ भनेर बताउन भयो राजन। त्यसै कारणबाट आत्मवित्तम त्रिधा कुर्यान धर्म वृद्ध तभेगत नित्य नैमित्तिक काम्य कर्म कुर्यातो धर्म त। उत्तम गृहस्थीहरूले आफूसँग भएको धनमध्ये पहिलो भाग धर्मका लागि, दोस्रो भाग धन वृद्धिका लागि, तेस्रो भाग आफ्नो भोगका लागि, यसरी तीन भाग किसिमबाट त्यो धनलाई गएर छुट्याउने काम गर्नुपर्छ। धर्मका लागि छुट्याइएको भागबाट नित्य नैमित्तिक काम्य कर्म गर्नु, अनि गएर साधकले धन वृद्धिका लागि छुट्याइएको भागबाट व्यापार आदि कर्म गर्नु, धन वृद्धि हुन्छ।
अनि त्यसरी उपभोगका लागि छुट्याएको सम्पत्तिबाट हितकार र पवित्र परमित भोगहरूको उपभोग गर्नुपर्दछ। अब गर गृहस्थीहरूले पाप शोधनका लागि कृषिबाट अर्जित धनको दशांश दान गर्नुपर्दछ। बाँकी रहेको धनबाट धर्म आदि सुकृत्य कर्म गर्नुपर्छ। जसले आफूले कमाएको धन दान गरेन भने त्यसले रौरव नाम गरेको नरकमा गएर पर्नु पर्दछ राजा। यसै कारणबाट हजुर हामीले पनि गएर दान त गर्दै गर्नुपर्छ। दान भनेको केमा लगेर गर्नु त? ब्राह्मणमा मात्रै होइन दान दिनु, भोकाउनेलाई खाना दिनु, तिर्खाउनेलाई पानी दिनु, वासस्थान नभएकालाई बास दिनु, धारो बनाइदिनु, बाटो बनाउनु, पुल बनाउनु, चौतारो बनाउनु, पाटी पौवा बनाउनु, यो हाम्रो धर्म र कर्म हो राजन। यसै कर्म गर्दै गर्दै जानु पर्दछ। अनि भनिएको छ राजा, हरि बनाऊ बाबु पाटी पौवा देऊ गरिबलाई खान,
बनाऊ बाबु पाटी पौवा देऊ गरिबलाई खान।
सजिलो हुन्छ मरेपछि स्वर्गतिर जान, सजिलो हुन्छ मरेपछि स्वर्गतिर जान। बनाऊ बाबु पाटी पौवा देऊ गरिबलाई खान, बनाऊ बाबु पाटी पौवा देऊ गरिबलाई खान, सजिलो हुन्छ मरेपछि स्वर्गतिर जान, सजिलो हुन्छ मरेपछि
स्वर्गतिर जान। बनाऊ बाबु पाटी पौवा त्यो गरिबलाई खान, बनाऊ बाबु पाटी पौवा यो गरिबलाई खान। सजिलो
हुन्छ मरेपछि स्वर्गतिर जान, सजिलो हुन्छ मरेपछि स्वर्गतिर जान।
सजिलो हुन्छ मरेपछि स्वर्गतिर जान। हरे।
यसै कारणबाट राजा त्यो प्रकारले गरिकन यसरी गर दानको महत्त्व पनि गर छुट्याउने काम गर्नुभयो। गृहस्थीले गर सदा सर्वदा सधैँभरिको लागि दान गरेर अब गर आफूले अँगालेर दशांश दान गर्दैन भने त्यसको खेती नष्ट भएर जान्छ, वृद्धिको लागि गरिने व्यापार नष्ट भएर जान्छ। राजन बुद्धिमान पुरुषले गर त्यसको दान गर्नु। दान अकस्मात के भनेको छ भने राजा आफूले लिएको वस्तुको केही भाग दान गर्नु पर्दछ। असल तरिकालेबाट लिएको 25% अकस्मात प्राप्त भएको छ भने अब गएर 50% दान गर्नुपर्छ राजन। असत किसिमबाट कमाएको सम्पत्ति छ भने 100% 100मा 100 दान गर्दा हुँदैन। सत्य भावनाबाट कमाएको सम्पत्ति दान गर्दा मात्रै धर्ममा गएर खातामा नाम लेखिने हो। यहाँको खातामा नाम लेख्दा केही पनि हुँदैन, तर धर्मको खातामा नाम लेखिनु पर्छ। सत प्रकृतिबाट कमाएको धन हजुर हामीले अकस्मात हामीलाई धन पाइयो, आफूले गरेको दान भन्दा केही गुणा बढेर आयो, केही राम्रै भयो भने 25%मा हामीले 50% दान गर्नुपर्छ। तर असत प्रकृतिबाट 100मा 100 सम्पत्ति जम्मा गरियो, त्यो दान लगेर म दान गर्छु भन्दा त न त सम्पत्ति शुद्धि, न त दान दिएको ठाउँमा राम्रो, न त असल भावना, न त राम्रो कर्म नै हुन्छ। त्यो सारा सम्पत्ति खराब भावनाबाट अरूको चित्त दुखाएर, अरूको मनमा पीडा पारेर, अरूलाई दुःख दिएर हजुर हामीले जम्मा गरेको सम्पत्ति, त्यस्तो सम्पत्ति लगेर दान गर्नुभन्दा बरु ठुलो बग्ने नदीमा लगेर पोको पारेर बगाइदिँदा राम्रो हुन्छ। त्यो चाहिँ त्यसले कुनै पनि हालतमा कसैलाई गएर कल्याण गर्दैन, राम्रो गर्दैन। हामी भन्छौँ असत प्रवृत्तिबाट सम्पत्ति कमाइयो, अब मेरा छोराछोरीलाई राम्रो खालको शिक्षा दीक्षा दिन्छु, महँगो बोर्डिङमा लगेर पढाउँछु भन्छौँ। अनि लगेर महँगो बोर्डिङमा लगेर पढाउँदा त्यो फी तिर्ने पैसा कहाँबाट आएको त भन्दा त त्यही असत प्रवृत्तिबाट कमाएर आएको, त्यही फी लगेर उहाँ तिरेको। छोराको बुद्धि पनि त्यस्तै त्यस्तै हुँदै जान्छ, राम्रो मती कहिल्यै गर्दैन, भनेको पनि मान्दैन, धेरै दुःख दिन्छ। राम्रो भावनाबाट कहिल्यै प्रवृत्ति हुँदैन। त्यही भएर असत प्रवृत्तिबाट जम्मा गरेको सम्पत्तिबाट राम्रो कहिल्यै पनि हुँदैन बताउँछ। अन्यायोपार्जितं द्रव्यं 10 वर्षन्ते तिष्ठति चैके एकादशे वर्षे समूलं च विनश्यति। अन्याय असत तरिकाबाट कमाएको धन 10 वर्षसम्म टिक्ने हो, त्योभन्दा बढी गयो भने 12 वर्ष, त्योभन्दा उता गयो भने त्यसको समूल भनेको अरू सम्पत्ति पनि सारा जम्मै त्यसले सिद्ध्याइदिन्छ। त्यसै कारणबाट आफूले दान भनेको त्यस्तो प्रकारको छ राजा। ब्राह्मणलाई अकस्मात कतैबाट धन प्राप्त भयो भने राजन त्यसको आधा भाग दान गरिहाल्नुपर्छ। आफूले प्राप्त गरेको असत प्रतिग्रह मलिन दानको सम्पूर्ण अंश नदीमा लगेर बगाइदिनु पर्छ। भोगका वृत्तिमा ब्राह्मणलाई लगेर दान दिनु, बोलाएर दान दिनु। गृहस्थीले सधैँभरि सके अनुसार याचकहरूलाई दान दिनुपर्छ राजा। कसैले दान दिन्छु भनिकन पछि लगेर दिएन भने जन्म जन्मान्तरमा घोर नरकमा गएर पर्नु पर्दछ। यसै कारणबाट राजा त्यो प्रकारले गरिकन जसले नमागिकन दान गर्छ त्यो उत्तम दान, मागेर दान गर्छ माग्दाखेरि दिन्छ त्यो चाहिँ मध्यम दान, मागेर पनि दिँदैन भने त्यसलाई भन्छ अधम। त्यही भएर हजुर हामीले बुझेर दान गर्नुपर्छ, नमागिकन दान गर्नुपर्छ। तर माग्दा माग्दै पनि दान दिएन भने आज त्यो माग्ने मान्छेले लाचारी बन्नुपर्छ। संसारमा सबैभन्दा हल्का सिमलको भुवा, सिमलको भुवाभन्दा पनि हल्का माग्ने मान्छे दिएन भने लाज मान्नु पर्यो कि परेन? त्यही भएर नि हजुर हामीले नमागिकन दिएको दान उत्तम हुन्छ। हेर्नुहोस्, जसले मागेर पनि दान दिँदैन, अब त्यसमा गएर मागेर दियो मध्यम, मागेर पनि दिँदैन अधम। त्यही भएर हजुर हामीले पनि सकेको दान गर्नुपर्छ। फेरि लाग्ला पुराण सुन्न त गयो, खालि दानै मात्रै मागे, जो भयो दानै मात्रै भन्छन्, तर के गर्ने भन्ने विषयमा नगई बक्सोस् है हजुर। हजुर हामीले दिएको दान जति दियौँ, दुई चार पैसा दिइन्छ दान, त्यो दानले हाम्रो यहाँ बन्छ महान काम। सकेसम्म हाम्रा यहाँका उद्घोषक मित्रले हजुरहरूले दान गर्नुहोस्, नछुट्नुहोस्, आउनुहोस् भन्नु नपरोस् कि हामीले सरासरी हाम्रो मनमा लागोस् यो शिव पुराणको कथा, यो दानको महत्त्व सुनेपछि। अझ समयले भ्याइयो भने हजुरहरूलाई दान धेरै छन् यहाँ, अन्न दान, भूमि दान, जल दान, धेरै दान छन्। हेर्नुहोस् कुन दानको महत्त्व के के हुन्छ, पानी दानको महत्त्व, वस्त्र दानको महत्त्व, अन्न दानको महत्त्व, जमिन दानको महत्त्व, छत्री दानको महत्त्व, जुत्ता दानको महत्त्व, वस्त्र दानको महत्त्व, यहाँ सबै दानको छुट्टा छुट्टै महत्त्व छ, द्रव्य दानको महत्त्व। त्यही भएर हजुर हामीले पनि नमागिकन दान गर्न उत्तम, मागेर दान गर्न मध्यम, मागेर पनि दान नदिनु अधम। हाम्रो सम्पत्ति शुद्धिकरण भएन। शुद्धिकरण गर्नको लागि हामीले बेला बेलामा दान गर्नुपर्छ। मनलाई शुद्धिकरण गर्नको लागि बेला बेला प्रवचन सुन्नुपर्छ, जीवन जगतलाई अध्ययन गर्नुपर्छ, आध्यात्मवादमा ढल्किने काम गर्नुपर्छ, भगवानमा लगेर समर्पित भावना हुनुपर्दछ। पहिले गएर श्रवण गर्नुपर्छ, अनि गएर कीर्तन गर्नुपर्छ, अनि गएर मनन गर्नुपर्छ, अनि गएर शरीरको उतापट्टि गएर मनको शुद्धिकरण हुन्छ। दान गरेपछि सम्पत्तिको शुद्धिकरण हुन्छ। के भनेको छ? आपो पवन शुद्ध्यन्ति भूमि शुद्ध्यन्ति गोमय। हावाले हानेको पानी शुद्ध हुन्छ, पानीलाई बासी मान्नु पर्दैन। हजुर हाम्रो धारामा बिहानै पानी आउँदैन, स्नान गर्ने बेलामा जल आउँदैन भने हामीले त्यो पानीको ट्याङ्की लगेर बाहिर राखिदिनु पर्छ। त्यही भएर घरका छत छतमा ट्याङ्की छन्, त्यो बाहिर छ, हावाले हान्यो, हावाले हानेको पानी जहिले शुद्ध हुन्छ, कहिल्यै बासी हुँदैन। आपो पवन शुद्ध्यन्ति भूमि शुद्ध्यन्ति गोमय। जमिन कहिले अशुद्ध हुँदैन, तर अशुद्ध छ भन्ने लाग्छ भने गाईको गोबरद्वारा पोतिएको जमिन जहिले शुद्ध हुन्छ, अशुद्ध हुँदैन। यसै कारणबाट राजा वेद पढेपछि ब्राह्मण शुद्ध हुन्छ भनेपछि दान गरेपछि दाता शुद्ध होइन्छ। जसले दान गर्छ त्यो दाता जहिले शुद्ध हुन्छ। दान गर्ने मान्छेलाई जहिले दिएरै खान पुग्छ, दान नदिने मान्छेलाई गएर छाक टार्न धौधौ हुन्छ। जति धेरै दान गर्दै गयो त्यति राम्रो हुँदै जान्छ। तर नि श्रद्धाया देयम अश्रद्धाया नदेयम।
श्रद्धाले दान गर्नु, अश्रद्धाले नगर्नु। लाजले पनि दान गर्नु, डरले पनि दान गर्नु, लाजले पनि दान गर्नु। सबैले गरे मैले नगरी जाँदा के होला भनेर पनि दान गर्नु। के भन्छ पुराणले? गरुडले भनेको छ, अदत्त दानाच भवे दरिद्री दरिद्री भवति करोति पापम पाप प्रभवान नरकम प्रयति पुनर्दरिद्री पुनरेव पापी। जसले गरुड पुराण सुनेको छ भने उसले दान गर्छ। अदत्त दान च भवे दरिद्री, दान गरेन भने त्यो मान्छे दरिद्री हुन्छ। दरिद्री भवति करोति पापम, दरिद्री भएपछि पाप गर्छ, पाप गरेपछि नरकमा पर्छ। त्यही भएर मैले नरकमा पर्नु नपरोस् भन्नका लागि त्यो डरले पनि गएर दान गर्नुपर्छ राजन। तर दान गर्दा असल चिज दान गर्नु। एउटा कुनै शिवको भक्त देवीको भक्त रहेछन्, जहिले पनि देवीलाई गएर आराधना गरेछन्। के भन्छन्? हे माता, आज हजुरको जहिले पनि गएर भक्ति गर्छु, हजुरलाई गएर वन्दना गर्छु, सबै कुरो छ मेरो, तर एउटा छोरो छैन प्रभु, छोरो दिनु पर्यो भनेछ। अनि गएर जहिले पनि गएर देवीलाई दान गर्ने, फलफुल लगेर दान गर्ने, फल चढाउने, कहिले केरा, कहिले अङ्गुर, कहिले स्याउ, कहिले सुन्तोला, यस्ता यस्ता सामग्री लगेर दिँदा रहेछन्। हुँदा हुँदै जगदम्बा भगवती प्रीत्यर्थम भगवती खुसी हुनुभयो। अनि गएर त्यो भक्तलाई गएर छोरो दिन त दिनुभयो, छोरो जन्मिन त जन्म्यो, तर कस्तो जन्म्यो, जहाँ जहाँ छोयो त्यहीँ जम्मै गिलो सारो भन्ने कहीँ पनि छैन। अनि गएर मातालाई गएर भन्छ, माता छोरो जन्मिन त जन्म्यो, तर जहाँ जहाँ छोयो त्यहीँ जम्मै गिलो छ, यो गिलो छोरो मैले के गर्नु? माताले भन्नुभयो त, हे बाबु, आज तिमीले मलाई कहिले सारो फल चढायौ त त्यही कुहिएको स्याउ, कुहिएको केरा, कुहिएको अङ्गुर ल्याउँथ्यौ। तिमीले जस्तो फल चढायौ तिमीलाई छोरो पनि त्यस्तै गिलो गिलो दिएँ मैले। तिमीले सारो फल दिएको भए त छोरो पनि म तिमीलाई साह्रै दिन्थेँ। माताले भन्नुभएको छ, हेर्नुहोस्। त्यही भएर हजुर हामीले दान गर्दा मन खुल्ला पारेर, चित्त शुद्धिकरण गरेर सबैका लागि होस् भन्नका निमित्तमा आफ्नो कल्याण पितृ उद्धार आउने सन्ततिहरूको लागि पनि राम्रो होस् भन्नका निमित्तमा हजुर हामीले गर दान गर्नुपर्छ। दानको महत्त्व धेरै लेखिएको छ। हरि यो हाम्रो चोला कुन दिन होला जानेछ घाटमा,
यो हाम्रो चोला कुन दिन होला जाने त घाटामा।
दान र धर्म गरेको छैन के लानु साथमा, दान र धर्म गरेको छैन
दान र धर्म गरेको छैन के लानु साथमा।
यो हाम्रो चोला कुन दिन होला जानेछ घाटमा, यो हाम्रो चोला
कुन दिन होला जाने त घाटामा।
दान र धर्म गरेको छैन के लानु साथमा।
दान र धर्म गरेको छैन के लानु साथमा।
जय हो। नाचौँ है नाचौँ, नाच्नु पनि दान हो है दान। भोकाउनेलाई खान दिनु, तिर्खाउनेलाई पानी, भोकाउनेलाई खान दिनु,
भोकाउनेलाई खाना दिनु, तिर्खाउनेलाई पानी,
परदेशीलाई बास दिनु, मनोज्ञान जाने।
परदेशीलाई बास दिनु, मनो ज्ञान जाने।
यो हाम्रो चोला कुन दिन होला जानेछ घाटमा, यो हाम्रो चोला कुन दिन होला जानेछ घाटमा, दान र धर्म गरेको छैन के लानु साथमा।
दान र धर्म गरेको छैन के लानु साथमा।
श्री राधे।
यो
चोला कुन दिन होला जानेछ घाटमा, दान र धर्म गरेको छैन के लानु साथमा, दान र धर्म गरेको छैन के लानु साथमा, हरि हरि दान र धर्म गरेको छैन।
केलानु साथमा, दान र धर्म गरेको छैन केलानु साथमा।
जय बोलो शिव भगवानको। यसै कारणबाट राजा अब गर सदाचारको नियम र दानको नियम पनि गर त्यसरी गर वर्णन गर्नुभयो राजन। हे मुनिहरू, अरूको दोषको चियो चर्चो गर्न हुँदैन राजन। दोष बुद्धि राखेर अरूले सुनिएको आफ्नै आँखाले देखिएको छिद्र प्रकट गर्न हुँदैन। मानिसको मनमा गर्ने गरी रोष पैदा हुने गरी दुर्वाच्य वचन बोल्न हुँदैन। खराब कर्म कदापि कहिले पनि गर्न हुँदैन। अरूमा पीडा पर्ने गरी कहिले पनि गर त्यो वचन नबोल्नु। अर्कालाई गर पीडा हुने गरी त्यो हाम्रा भाषाले गर अरूमा गर पीडा हुन्छ भने त्यस्तो कठोर वचन पनि गर बोल्नु हुँदैन। अरूको निन्दा नगर्नु, अरूको चियो चर्चो नगर्नु, बरु भगवानकै चियो चर्चो गर्नु, भगवानकै ध्यान गर्नु, भगवानकै भजन गर्नु, परमात्माकै नाम जप्नु, भगवानलाई नै गर सम्झिनु। हरि नारायण नारायण भज पराणी,
नारायण नारायण भज पराणी,
यो जीवन मरेपछि हुन्छ खरानी।
यो जीवन मरेपछि हुन्छ खरानी। नारायण नारायण भज पराणी, नारायण नारायण भज पराणी, यो जीवन मरेपछि हुन्छ खरानी, यो जीवन मरेपछि हुन्छ खरानी। नारायण नारायण भज पराणी, नारायण नारायण भज पराणी,
यो जीवन मरेपछि हुन्छ खरानी, यो जीवन मरेपछि हुन्छ खरानी।
हरि हरि यो जीवन मरेपछि हुन्छ खरानी, हरि हरि यो जीवन मरेपछि हुन्छ खरानी।
जय बोलो श्याम सुन्दर भगवानको। यसै कारणबाट राजा अरूको दोष र चियो चर्चा कहिले पनि नगर्नु राजा। अरूको दोषमा राखेर अरूको सुनिएको कुरो आफ्नै आँखाले देखे पनि गर नभन्नु। अरूलाई गर पीडा हुने भाषा कहिले नबोल्नु राजन। सन्ध्याकालमा गर अग्निहोत्रादि कर्म गर्नु पर्दछ। जसले सन्ध्याकालमा सन्ध्यामा चामल धान घिउ फल कन्द सारा प्रकारले अर्पण गरिकन अग्निको उपासना गर्नुपर्छ। शास्त्रको विधिले भने अनुसार राजन यो कर्म गर्नुपर्छ। अग्निमा गएर हवन गर्नुपर्छ। सन्ध्याकालमा जप मात्र गर्नुपर्छ। वन्दन मात्रै भए पनि गर्नुपर्छ। आत्माको र धनको इच्छा गर्नेले विधिपूर्वक यी कर्म गर्दै जानु। ती कर्मलाई हजुर हामीले गर छोड्नु हुँदैन। हरि गृहस्थीले गर्नुपर्ने सदाबहार कर्म,
गृहस्थीले गर्नुपर्ने सदाबहार कर्म,
भजन गर्नु कीर्तन गर्नु नमानेर शर्मा, भजन गर्नु कीर्तन गर्नु नमानेर शर्मा।
गृहस्थीले गर्नुपर्ने सदाबहार कर्म, गृहस्थीले गर्नुपर्ने सदाबहार कर्म, भजन गर्नु कीर्तन गर्नु नमानेर शर्मा, भजन गर्नु कीर्तन गर्नु नमानेर शर्मा। गृहस्थीले
गर्नु पर्ने सदाबहार कर्म, गृहस्थीले गर्नु पर्ने सदाबहार कर्म, भजन गर्नु कीर्तन गर्नु नमानेर शर्मा, भजन गर्नु कीर्तन गर्नु नमानेर शर्मा।
भजन गर्नु कीर्तन गर्नु नमानेर शर्मा।
शिवशङ्कर भोले बाबाको सदा सर्वदा गृहस्थीले गर भजन गर्नु कीर्तन गर्नु मनन गर्नु, अर्काको चियो चर्चा नगर्नु, कहाँ जाँदो रहेछ के गर्दो रहेछ के बोल्दो रहेछ कहिल्यै नभन्नु। हेर्नुहोस्, हजुर हाम्रो बानी अलिकति सुधार्नु पर्ने हुन्छ क्या हजुर। यहाँ दुईजना भेट हुनै हुँदैन, फलानु यस्तो तिलानो यस्तो, यसो गर अरे त्यसो गर अरे, यहाँ गर अरे उहाँ गर अरे, यहाँ जान्छ अरे उहाँ जान्छ अरे। हामी धमाधम सुरु गर्न थालिहाल्छौँ, तर भगवानको भजन हामी गर्दैनौँ राजन। शिवपुराण त सुन्नुभयो, तर शिवपुराणले तीनटा साधन सजिलो उपाय सिकायो। एक नम्बरमा गएर श्रवण गर्नु, यो कथालाई गएर सुन्नु। दोस्रो नम्बरमा गएर कीर्तन गर्नु, यो कथा सुनेपछि मनमा लगेर मुटुमा लगेर कीर्तन गर्नु, यो हो कि होइन भन्नु। तेस्रो नम्बरमा गएर मनन गर्नु, व्यवहारमा कति उतार्न सकिन्छ कति उतार्न सकिँदैन, कति ठिक हो कति बेठिक हो, त्यसलाई गएर मनन गर्नु। त्यो चाहिँ हाम्रो वास्तविक कुरो हो। तर हामी यसै कारणबाट प्रवचनमा जान त जाने, गुरुले गएर कथा पनि भन्नुभयो, घर जाने बेलामा जुरुक्क उठ्ने, आफ्ना कपडा टकटक्याउने, गुरु तपाईँका कथा जम्मा यहीँ छन् है, मलाई के काम लाग्ने एउटै भन्नु भएन, साह्रै अप्ठ्यारो अप्ठ्यारो मात्रै भन्नुहुन्छ, मैले त एउटै पनि लगिनँ। ल हेर्नुहोस्, यसो भनेपछि हजुर हामीले गएर कहिले परिवर्तन हुनु, कहिले ज्ञान आउनु, अनि गएर कहिले हामीलाई गएर ज्ञान प्राप्ति हुनु र कहिले गएर यो आत्मालाई गएर परमात्मामा गएर मिलाउने बोध हामीले जान्न सक्नु। हजुर हामीले गएर गहिराइमा डुबेपछि नजानु गएपछि मणि मोती लिएर आउनुपर्छ। यत्रो गोता, यत्रो ज्ञान गङ्गा, यत्रो अमृतको घडा बर्सिराखेको हुन्छ, हजुर हामी सुनिराखेका हुन्छौँ, तर त्यो कुरो हामीले व्यवहारमा लगेर कार्यान्वयन गर्न कहिल्यै पनि जानेनौँ। कहिले पनि गएर व्यवहारमा त्यो कुरो उत्रेन भने हजुर हामीले पुराण सुनेको नसुने हुन्छ। हेर्नुहोस्, एउटा बिर्कोलाको बोतलमा हजुर हामीले अलिकति युरिन भरेर गङ्गाजीमा लगेर एक वर्ष डुबाइदिनु, तर बिर्को खोल्नु, भित्रबाट गन्ध के को आउँछ त भन्दा त्यो युरिनकै गन्ध आउँछ। त्यस्तै किनभने भित्र गङ्गाजल छिर्न पाएन, जबसम्म गङ्गाजल छिर्न पाएन बोतल सफा हुन पाएन। त्यस्तै जबसम्म हामीलाई छैन, श्रवण हुँदैन, कीर्तन हुँदैन, मनन हुँदैन, तबसम्म हाम्रो पनि जीवनमा परिवर्तन कदापि कहिले पनि हुनेवाला छैन। यो जीवनलाई परिवर्तन गर्नुहोस्, यो शरीरलाई उतापट्टि गएर मनलाई परिवर्तन गर्नुहोस्। पुराणले भनेका कुरा हामीले गएर कार्यान्वयन गरौँ, व्यवहारमा गएर उतारौँ, त्यो नै गएर सत्मार्ग हो, त्यो नै सद्भाव हो, त्यो नै सद्विचार हो भनेर यसरी भोले बाबाको चरित्रलाई यो प्रकारले गरिकन वर्णन गर्नुभयो राजन। हे ऋषेश्वर हो, यो हाम्रो गृहस्थीको सदाबहार गरिनुपर्ने कर्म र आचारका नियम, सदाबहारको कर्म। हजुर हामीले यो कर्मलाई गएर गर्दै जानु पर्दछ राजन। हामी त व्यवहारिक गृहस्थी हौँ, श्रीमती भन्यो, छोरो भन्यो, परिवार भन्यो, सारा कुरा भन्छौँ, तर भगवान्तिर हामीले समय दिन कहिले पनि भ्याएका छैनौँ। यो जिन्दगी हाम्रो त्यसै बितेर गयो। हजुर हामीले भगवानको भजन र कीर्तन मनन गर्न कहिले पनि भ्याएनौँ। हजुर हामीलाई जहिल्यै कामै काम, फुर्सद कहिले पनि भएन, बल्ल बल्ल फुर्सद भयो, त्यही पनि हामीले यो कुरालाई जीवनमा व्यवहारमा उतार्न कदापि कहिले पनि सकेनौँ। तर पुराणले बताउँछ, अर्काको चियो चर्चो नगर, अरूको निन्दा नगर, अर्काका कुरा नकाट, अर्कालाई गर समय बर्बाद नपार, आफ्नो समयको ख्याल गर। तपाईँ महत्त्वपूर्ण भएर निक्लिनु भएको छ भने तपाईँका लागि त्यो व्यक्ति स्वयं आफै आउने काम गर्नुहुन्छ। यसरी भगवानको भजन र कीर्तन मननमा गर, त्यो समयलाई गर बिताउनु, त्यो नै के हो त भन्दा भगवानको भजन हो, कीर्तन हो, मनन हो, परमात्माको निधिध्यास हो। यस्ता कारणबाट भगवानलाई सदा सर्वदा प्राप्ति गर्न सकिन्छ। हरि ब्रह्मा विष्णु महेश्वर कृष्ण नाम जपेर
ब्रह्मा विष्णु महेश्वर कृष्ण नाम जपेर
नबस्नु है भक्त हो पापी बनेर, नबस्नु है भक्त हो पापी बनेर, ब्रह्मा विष्णु महेश्वर कृष्ण नाम जपेर।
ब्रह्मा विष्णु महेश्वर कृष्ण नाम जपेर नबस्नु है भक्त हो पापी बनेर, नबस्नु है भक्त हो पापी बनेर। ब्रह्मा विष्णु महेश्वर
विष्णु महेश्वर कृष्ण नाम जपेर नबस्नु है भक्त हो पापी बनेर, नबस्नु है भक्त हो पापी बनेर।
हरि हरि नबस्नु है भक्त हो पापी बनेर, हरि हरि नबस्नु है भक्त हो पापी बनेर।
जय बोलो भक्तवत्सल भगवानको, साम्ब सदाशिव भगवानको, लक्ष्मी नारायण भगवानको।
जय हो, जय हो।
यसै कारणबाट अब गएर त्यो गृहस्थीको विषयमा सारा प्रकारको कर्म र चरित्र वर्णन गर्नुभयो राजन। अनि गएर सारा प्रकारले अग्नियज्ञ गर्नु, सारा प्रकार तिनका लागि यिनै कर्म अग्नियज्ञ हुन्छन्। अरणीमा गएर स्थापित गरेर समारोपित बनिन्छ राजन। अब त्यो प्रकारले गरेकन हे ऋषेश्वर भनेर सुत नाम गरेका पौराणिक शौनक आदि गरेका ऋषिलाई बताउनुहुन्छ। अग्नियज्ञ, देवयज्ञ, लोकयज्ञ सबैको कल्याणको लागि 7 बारको कल्पना गर्नुभयो। अनि गएर ज्योतिष चक्रमा शिव, दुर्गा, स्कन्द, विष्णु, ब्रह्मा, इन्द्र यिनलाई भनिन्छ। आदित्य, सोम, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनिश्चरका स्वामी कल्पना गर्नुभयो राजन। त्यो प्रकारले गरिकन हे ऋषेश्वर हो, 7 बारका स्वामी। हामीले आइतबारको पूजा गर्यौँ भने आरोग्यता, सोमबारको पूजा गर्यौँ भने सम्पत्ति, मङ्गलबार जन्म कष्ट नाश, बुधबारमा गएर आलस्य रूपी पाप नाश, बृहस्पति लोक रक्षा, शुक्रबारमा पुष्टिको रक्षा, शनिबारमा आयुको वृद्धि। यसरी पाप शान्तिका लागि आदित्यको सम्पत्तिको प्राप्तिका लागि सोमको, लक्ष्मीको प्राप्तिको लागि मङ्गलको, रोग शान्तिका लागि गर कालीका पुत्रको त्यस्तै प्रकारले पुष्टिका लागि बुधको, अनि गर विष्णुको आयुवृद्धिको कामना बृहस्पति, ब्रह्मको भोगको इच्छा गर्न शुक्रबारमा, अल्पमृत्युको नाश गर्नको लागि शनिश्चरबारमा विशेष प्रकारले गरिकन यसरी भगवानको पूजा गर्ने काम गर्नुपर्छ। यो महत्त्वपूर्ण चरित्र पनि गरेर बताउनु भयो यी पद्धतिहरूको चरित्र। अब हे ऋषेश्वर, तपाईँहरू के सुन्नको चाहना गर्नुहुन्छ भनिकन शौनक आदि गरेका ऋषिहरूले यसरी सोध्दै सोध्दै जानुभयो। सुत गुरुले यी चरित्रलाई गरेर बताउँदै बताउँदै जानुभएको छ राजन। अब गएर दानको महत्त्व र पूजाको विधि, जसले हे ऋषेश्वर हो, हे मुनिवर हो, जसमा हामीले सम्पूर्ण सारा कर्म गर्नका निमित्तमा देवयज्ञ सम्पन्न गर्नका निमित्त उत्तम देश उत्तम स्थानको परिकल्पना गर्दै जाने काम गर्नुपर्छ। उत्तम देश उत्तम स्थान, देवयज्ञ कर्महरूमा आफ्नो शुद्ध घर सामान्य फलदायक। यसै कारणबाट राजा त्यो प्रकारले गरिकन स्वर्गलोक आदि गरेका लोकको परिकल्पना उत्तम गृहस्थीले अभिष्टता प्राप्ति गर्नका लागि सारा प्रकारबाट राजा ती कर्महरू गर्दै गर्दै गएर कुन कुन चिज कुन कुन महिनामा दान गर्नाले के के फल प्राप्ति हुन्छन् त भन्दा मास अनुसारले हजुर हाम्रो यस पावन घडीमा हाम्रो यस ऐतिहासिक ज्ञान महायज्ञ तथा 10 महाविद्या रुद्र हवनको ज्ञान महायज्ञमा अब केही बेरको लागि यो ध्वनि यन्त्रमा हाम्रो आदरणीय उद्घोषका मित्र जो बहिनी हुनुहुन्छ श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव
वासुदेवं भज वासुदेवं भज
वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं
भज वासुदेवं भज वासुदेवं
कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। शिवाय गौरीनाथाय हरे परमात्मने प्रणतक्लेशनाशाय ओंकाराय नमो नमः। श्री शिव महापुराणको श्रीतां देवदेवेश नारायण जगत्पते त्वदीय नामधानेन कथयसे शुभा कथा सर्वे श्रोतः सावधान भवन्तु।
जय हो।
हवै जो विस्तार बताइने भएका जो छन् श्री शिव महापुराण अन्तर्गत कति कथाको वर्णन र विस्तार बताइन्छ भने राजन पौराणिक सुत शौनक आदि गरिएका ऋषि केशरले गएर चतुष्कुमार आदि गरिएका चार कुमारलाई गएर वर्णन गर्नुभयो। हे ऋषेश्वर, तपाईँहरू के सुन्नको चाहना गर्नुहुन्छ भन्दा गृहस्थीले सर्वप्रथम गर्नुपर्ने कुरा के रहेछ भन्दा दान गर्नु। दान भनेको दिनु। केमा दिनु त भन्दा राजा दानै दान, दानै दान, उता पनि दान मागे यता पनि दानै माग्छन्, जता पनि दानै दान, हामीले कहाँबाट पुर्याउनु भनेर नआत्तिनु। हजुर हामीले सकेको दान गर्नु। यसै कारणबाट राजा छैन भने केही लाग्दैन, छ भने दान गर्न जान्नुपर्छ। हजुर हामीले दान गरेनौँ भने हाम्रो जीवन त्यसै निष्फल भएर जान्छ, यो जीवन त्यसै बितेर गयो, बिना दानको जिन्दगी त्यसै नाशै भयो। मानव चोला हो बल्ल बल्ल पाइयो, दान धर्म कर्म गरेर जीवन बिताइयो। परम चरम लक्ष्यमा पुग्ने कर्तव्य के हो त? दानले हाम्रो दान गर्यो भने दाता शुद्ध हुन्छ। यो प्रकारबाट शिव क्षेत्रमा गरेको दान कहिल्यै घटेर जाँदैन, जहिल्यै बढेर जाने हो। यसरी दानको महत्त्वपूर्ण चरित्र बतायौँ हामीले। अनि बारको महत्त्व, आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, यिनी बारहरूमा गएर भगवानको भजन गर्ने, कीर्तन गर्ने, मनन गर्ने चरित्र पनि गएर बताउनु भयो राजन। अनि गएर होम गर्दा, दान गर्दा, घरमा भन्दा गौशालामा गरेको दान, त्यहाँभन्दा नदीको किनारमा, त्योभन्दा देवताको मन्दिरमा नजिकमा गएर गरेको दान दशौं दशौं गुणा बढी पुण्य मिल्दछ। घरमा गरेको दान हवन भन्दा, बुझ्नुभयो नि, गौशालामा गरेको दान, त्योभन्दा नदीको किनारमा गरेको दान, त्योभन्दा देवालयमा गएर भगवानको सान्निध्यता र सामिप्यतामा गरेको दान दशौं दशौं गुणामा बढी फल दिनेवाला हुन्छ। तर सबैभन्दा बढी फल आफूले इच्छा गरेको ठाउँमा गएर आफूलाई गर्न मन लागेको दान गरियो भने त्यो दान अक्षय दान हुन्छ, कहिल्यै नाश हुँदैन। तर इच्छा गर्नेले दिएको दानको फलै बढी हुन्छ। जसले मागेपछि दिएको दानको फल आधा मात्रै हुन्छ। नमागिकन दिएको दान भनेको 100मा 100 नै पुण्य प्राप्ति हुन्छ। मागेपछि दान गर्यौँ भने हामीले गरेको त्यो दानको फल आधा मात्रै हुन्छ। अघि भने नि, नमागिकन दिएको दान उत्तम, मागेपछि दिएको मध्यम, मागेर पनि दिँदैन भने अधम। अब त्यस्तै जसले नमागिकन दान गर्यो त्यो 100मा 100 उसैको भयो। जसले मागेपछि दान गर्यो, मागेपछि दिएको दान भनेको त राजन आधा मात्रै फलको भागीदार हुन्छ। यसै कारणबाट राजा सुख भोगेर, सम्पत्ति भोगेर, आनन्दपूर्वकले निरोगी भएर आनन्द प्रकारले गरिकन बस्न पाउने काम गर्छ। त्यही भएर शिवको पार्थिवमा गएर उतापट्टि गएर शिवलिङ्गमा गएर पूजा गर्नु, मण्डप बनाउनु, नैवेद्यहरू लगेर अर्पण गराउनु, भोले बाबालाई गएर भोग लगाउने काम गर्नु, प्रणव मन्त्र, पञ्चाक्षरी मन्त्र, ओम नमः शिवाय, यो किसिमका सारा प्रकारको शिवको मन्त्र र शिवको लिङ्गको प्रकार र उतापट्टि गएर अनि शिवलिङ्गमा गएर दुधले दहीले हिरण्यगर्भ दण्डवत गरेर प्रणाम गरेर भोले बाबालाई शक्ति अनुसारले पूजा गर्ने काम गर्नु र शिव नैवेद्य अर्पण गर्नुपर्छ। जो शुद्ध दृढ निश्चय व्यक्तिले गएर खाना हुन्छ, शिव नैवेद्य खाँदा पुण्य प्राप्ति हुन्छ। जसले खाँदैन त्यसले गएर घोर नरकमा गएर पर्नु पर्दछ। शालग्रामका शिला उत्पन्न भएका शिवलिङ्गमा गएर पाषाणमा रजतमा जे भए हुन्छ त्यो नैवेद्यलाई गएर अर्पण गर्ने, भोजन गर्ने काम गर्नु राजन। अब त्यसपछि शिवको नाम, भस्मको महत्त्व, रुद्राक्षको महत्त्व, निधारमा गएर भस्म, गलामा रुद्राक्षको माला, मुखमा गएर शिव नाम, साक्षात्कार भगवान भोले बाबाको चरित्र त्यो। अब रुद्राक्षको महात्म्य, रुद्राक्ष भनेको एक मुखीदेखि लगेर 14 मुखी रुद्राक्ष। एक मुखी धारण गर्नाले भुक्ति मुक्ति, दुई मुखी धारण गर्नाले सबै काम प्राप्ति, तीन मुखी रुद्राक्ष धारण गर्नाले साक्षात फल, चार मुखी रुद्राक्ष धारण गर्दा नरहत्याको पाप जाने, पाँच मुखी रुद्राक्ष धारण गर्दा काल अग्निको नाश, छ मुखी धारण गर्दा कार्तिकेय स्वामीको धारण, सात मुखी अनङ्ग नामक, आठ मुखी धारण गर्दा अष्टमूर्ति भैरव, नौ मुखी धारण गर्दा महेश्वरी दुर्गा, 10 मुखी सारा इच्छा पुरा गर्ने, 11 मुखी धारण गर्दा सबै विजयी, 12 मुखी धारण गर्दा नवग्रह शान्ति, 13 मुखी धारण गर्दा विश्वदेव, 14 मुखी धारण गर्दा सारा पापहरू जम्मै नाश भएर जान्छन्। तर रुद्राक्ष धारण गरेपछि त्यो रुद्राक्षको मन्त्र लिनुपर्छ। बिना मन्त्रले रुद्राक्ष धारण गर्न पाइँदैन।
एक मुखे रुद्राक्ष लगाएको छ भने मन्त्र पढ्नु ओम ह्रीं नमः, दुई मुखेको ओम नमः, तीन मुखेको ओम क्लीं नमः, चार मुखेको ओम ह्रीं नमः, पाँच मुखे रुद्राक्षको गर ओम ह्रीं नमः, छ मुखेको ओम ह्रीं नमः, सात मुखेको ओम होम नमः, आठ मुखेको ओम होम नमः, नौ मुखेको ओम ह्रीं होम नमः, 10 मुखेको ओम ह्रीं नमः, 11 मुखेको ओम ह्रीं होम नमः, 12 मुखेको ओम क्रोम छ्रम रोम नमः, 13 मुखेको ओम ह्रीं नमः, 14 मुखेको ओम नमः। बिना मन्त्र रुद्राक्ष लगाउन हुँदैन, बिना मन्त्रले भस्म लगाउन हुँदैन, बिना दीक्षाले पञ्चाक्षरी मन्त्र जप्न पाइँदैन। गुरुद्वारा दीक्षित बनेर पञ्चाक्षरी मन्त्र रुद्राक्षको धारण, रुद्राक्ष लगाइसकेपछि लाउँदै फाल्दै गर्न हुँदैन। आज मन लाग्यो लाउने, भोलि मन लाग्यो फाल्ने गर्न हुँदैन। जुनसुकै मन्त्र धारण गरेपछि एउटा अधिकारित्व पद प्राप्ति गरेको व्यक्तिले त्यसले पदबाट च्युत हुने काम गर्यो भने त्यसलाई त्यो पदमा राख्दैनन्, कारवाही गर्छन्, त्यसलाई बर्खास्त गरिन्छ, त्यसलाई पदबाट गिराइने काम गरिन्छ भने हजुर हामीले पनि मन लाग्दा रुद्राक्ष लाउने, मन लाग्दा त्रिपुण्ड लाउने, मन लाग्दा गेरु वस्त्र पहिरिने, मन नलाग्दा रुद्राक्षको माला पनि झिक्ने, अनि तुलसीका माला पनि फाल्ने, वस्त्र पनि फाल्ने, त्रिपुण्डकहरू पनि ऊर्ध्वपुण्डकहरू पनि केही धारणा गर्ने गरिएन भने त्यो चाहिँ गएर घोर नरकमा गएर पर्ने भनेको त्यही हो। त्यही भएर रुद्राक्ष धारण गर्नुपर्छ। रुद्राक्षको महत्त्व धेरै प्रकारबाट बताइएको छ। हेर्नुहोस्, रुद्राक्ष धारण गरिसकेपछि लसुन प्याज आदि इत्यादि मध्य मांसहरू पनि गएर भोजन गर्न पाइँदैन। रुद्राक्षको महत्त्व धेरै प्रकारले गरिकन बताइएको छ। रुद्र र अक्ष मिलिकन बनेको शब्दको नाम रुद्राक्ष। रुद्र माने शिवको, अक्षय माने आँखाबाट आँसुको बिन्दु तल झर्दा एउटा बिरुवा अमृत, त्यसैको नाम रुद्राक्ष। त्यही भएर जसले रुद्राक्षको माला लगाउँछ त्यो व्यक्ति नै गर सदा सर्वदाको लागि कल्याणकारी बन्छ, भोले बाबाको दर्शनार्थी बन्छ, भोले बाबाको अत्यन्तै गर उत्तम भक्ति भावनामा रहने काम गर्छ राजन। यसै कारणबाट राजा अब गर भोले बाबाको भजन गर्दै पूजा गर्दै रुद्राक्षको महत्त्वपूर्ण चरित्रलाई रुद्राक्ष धारण जसले गर्दछ शिवलोकलाई गएर प्राप्ति गर्दछ, भगवानको लोकलाई गएर शिवको धामलाई गएर उनले प्राप्ति गर्दै भगवानलाई गएर प्राप्ति गर्ने काम गर्दछ। हरि रुद्राक्षको माला उनी शिवलाई चढाउला,
रुद्राक्षको माला उनी शिवलाई चढाउला,
शिवजीको सेवा गरी पार तराउला, शिवजीको सेवा गरी पार तराउला,
शिवजीको सेवा गरी पार तरौला। रुद्राक्षको माला उनी शिवलाई चढाउला,
रुद्राक्षको माला उनी शिवलाई चढाउला, शिवजीको सेवा गरी पार तराउला, शिवजीको सेवा गरी पार तराउला।
रुद्राक्षको माला उनी शिवलाई चढाउला, रुद्राक्षको माला उनी शिवलाई चढाउला, शिवजीको ध्यान गरी पार तरौला,
हरि हरि शिवजीको सेवा गरी पार तराउला, ओहो शिवजीको सेवा गरी
हरि हरि शिवजीको सेवा गरी पार तरौला। हरि
शिव शङ्कर भोले बाबाको।
जय हो।
यसरी रुद्राक्षमा कृमि दुष्टम छिन्न भिन्न कण्टकहीनमेव च व्रणयुक्त वृतम च रुद्राक्षन षड्विवर्जयेत। कृमि दुष्टम भनेको किराले खाएको, कुनै शस्त्र अस्त्रले भेदन गरिएको, पाषाण भनेको ढुङ्गाले भेदन गरिएको, काँडा नभएको, घाउचोट भएको, यस्ता प्रकारले गोलो आकारमा नभएका रुद्राक्षलाई 6वटा दोष भएका रुद्राक्ष धारण गर्नु हुँदैन भनेर बताइएको छ। जुन रुद्राक्षमा आफै छिद्र प्वाल बनेको छ त्यो रुद्राक्ष अत्यन्तै उत्तम हो। सकेसम्म आफै छिद्र आफै प्वाल बनेको, स्वत प्वाल बनेको रुद्राक्षमा हजुर हामीले धागो लगाएर धारण गर्न त्यो रुद्राक्ष उत्तम हो। यसरी सियोले काँडाले खोपेर प्वाल तयार गरेको रुद्राक्ष मध्यम। रुद्राक्ष धारण गर्दा ब्रह्म हत्या आदि गरेका पापहरू जान्छन्। रुद्राक्ष धारण गर्ने मान्छे शिवको रूप बराबर मानिएको छ। यसै कारणबाट रुद्राक्षको धारणै गर उत्तम।
शिखामा रुद्राक्ष, छातीमा, वक्षस्थलमा गएर सबै स्थानमा गएर रुद्राक्ष धारण गर्नु। रुद्राक्षले गएर सबैलाई गएर कल्याण गर्ने काम गर्नुहुन्छ। र ती रुद्राक्षको महत्त्वपूर्ण चरित्र पनि बताएर तिनको मन्त्र पनि बताएँ मैले राजन। त्यही भएर भोले बाबाको दर्शन गर्नु, रुद्राक्ष लगाउनु, पशुपतिनाथमा जानु, श्रीखण्डको चन्दन टिको मागेर ललाटमा निधारमा लगाएर हिँड्नु, शिव शिव भन्ने बानी बसाल्नु, भोले बाबाको भजन गर्नु। काम भनेको यस्तै हो, दिन भनेको यस्तै हो, आउँदै जान्छन् बित्दै जान्छन्। हजुर हामीले कति गर्छु भन्दा कहिले सकिएन। एउटा मन्त्र सिकेर जानुहोस् आज, ओम नमः शिवाय, ओम नमः भगवते वासुदेवाय त जान्नु भएको छ, जान्नु भएको छ। अर्को मन्त्र सिक्नुहोस् कि हजुरहरूले कहिले पिरै हुँदैन जीवनभरि। के हो त भन्दा नि, भगवानका मन्दिरमा जाँदा, तीर्थ गर्न जाँदा, व्रत गर्न जाँदा, कथा सुन्दाखेरि हजुर हामीले बित्यो बग्यो मलाई आत्यो अब बर्बाद भयो भन्ने कहिले नसम्झिनुहोस् कि एउटा महत्त्वपूर्ण मन्त्र सिक्नुहोस्। त्यो मन्त्रको नाम के हो त? जेसुकै होस् भनेर सिक्नुहोस्। त्यो भएपछि हामीलाई कहिले बित्ता पनि बित्दैन। भगवानको भजन हामीले जहिले गर्न पाउँछौँ। महत्त्वपूर्ण मन्त्र सिक्नुभयो के रहेछ? जेसुकै होस्। बुझ्नुभयो कि बुझ्नु भएन? जेसुकै होस्, हो कि होइन? आज म विराट ज्ञान महायज्ञ सङ्कट मोचन ऐतिहासिक ज्ञान महायज्ञ 10 महाविद्यामा जान्छु, दिनभरि बसेर आरती उतारेर मात्रै आउँछु, जेसुकै होस्। आज म त्यहाँ गएर सकेको जति सक्छु सक्छु, दान गर्छु गर्छु, जेसुकै होस्। हो ल, एउटा महत्त्वपूर्ण मन्त्र मैले यहाँलाई सिकाइरहेछु। यो मन्त्रलाई नभुल्नुहोला। रुद्राक्ष लगाउनुहोस्, पञ्चाक्षरी मन्त्र जप्नुहोस्, तर दीक्षा नभइकन हुँदैन, गुरुमुखी नभइकन हुँदैन। भस्म धारणको महत्त्व, रुद्राक्षको अरू अरू महत्त्व भन्दै अब हाम्रो यस्तो पावन पुण्य भूमिमा यहाँ हाम्रो जुन रुद्राक्षद्वारा नै निर्मित शिवलिङ्ग लगभग कति दाना भन्नुभएको छ? धेरै,
1 करोड 50 लाख।
1 करोड 50 लाख रुद्राक्षका दानाद्वारा निर्मित शिवलिङ्ग हजुर हामीले यहाँ दैनिक देखेका छौँ, दर्शन गरेका छौँ। हजुर हामी त्यहाँ गएर फोटो खिच्छौँ, टिकटक बनाउँछौँ, सबै काम गरेका छौँ हजुर हामीले। तर त्यो रुद्राक्षको महत्त्व बुझ्नुहोस् कि रुद्राक्ष धारण गरेपछि हजुर हामीले रुद्राक्ष भनेको त शिवको आँखा हो। आज रुद्राक्ष धारण गरेपछि त्यहाँ नदेखिने भन्ने केही छैन। छल कपट रहित हुनुपर्छ, कपट रहित हुनुपर्छ। रुद्र र अक्षयमा भगवानको शिवलाई नै, अक्षयलाई नै हामीले शरीरमा धारण गरेर बसेका छौँ भने हजुर हामीलाई पक्कै पनि त्यस विषयमा विचलित हुनु पर्दैन भन्दै अब भोले बाबाको दर्शन, श्रीखण्डको चन्दन लगाएर हिँडौँ, शिव शिव बनाऔँ, हजुर हामीले गएर लाज नमानौँ, भगवानको शरणमा जाउँ। अब भनिन्छ राजा हेरी नेपाल जाउँ, दर्शन गरौँ भोलेनाथजीको,
नेपाल जाउँ दर्शन गऱ्यौँ भोलेनाथजीको,
ललाटमा लगाइ हिँडौँ श्रीखण्डको टिको, ललाटमा लगाइ हिँडौँ श्रीखण्डको टिको। नेपाल जाउँ दर्शन गरौँ भोलेनाथजीको, नेपाल जाउँ दर्शन गरौँ भोलेनाथजीको, ललाटमा लगाइ हिँडौँ श्रीखण्डको टिको, ललाटमा लगाइ हिँडौँ
श्रीखण्डको
जय।
ए ललाटमा लगाइ हिँडौँ श्रीखण्डको टिको, हरि हरि ललाटमा लगाइ हिँडौँ।
श्रीखण्डको टिको।
हे मन्दिर नै मन्दिरले भरिएको ठाउँ,
मन्दिर नै मन्दिरले भरिएको ठाउँ,
स्वर्ग जस्तै रमाइलो नेपालीको गाउँ, स्वर्ग जस्तै रमाइलो नेपालीको गाउँ, स्वर्ग जस्तै रमाइलो नेपालीको गाउँ, हरि हरि स्वर्ग जस्तै रमाइलो नेपालीको गाउँ। जय बाबु बोलो भोले बाबाको भन्दै भन्दै यो मेरो अघि रहेको बाणीलाई, बढिरहेको बाणीलाई अब म केही विश्राम गर्नेछु। मेरो समय अहिले शिवपुराण वाचन गर्ने समयलाई लगभग लगभग पुगिसकेको छ। तर यति बेर मेरो आदरणीय बन्धु जो गायक केशव घिमिरे पनि आइराख्नु भएको छ, धेरै खुसी लागेको छ। जो केशव घिमिरे बन्धु हुनुहुन्छ उहाँलाई पनि यो स्टेजमा मैले देखेको छु। अब भोलि बिहान ठिक 8 बजे फेरि हजुरहरू समक्ष म शिवपुराण वाचन गर्नको लागि यो पण्डालमा, यो व्यासमा आउनेछु। अब भोलि बिहान 8 बजेसम्म हजुरहरूले शिवपुराणको चरित्रलाई नभएर भागवत अन्य अन्य पुराणका कथाहरूलाई श्रवण गर्न पाउनुहुनेछ भन्दै यहाँहरू सबैको जय जय होस्, कल्याण होस्, मङ्गल होस्। भोले बाबाले हजुर हामी सबैलाई कल्याण गर्नुहोस्। धर्मको जय, अधर्मको प्राणीमा एकता, विश्वमा शान्ति, सबैको मनमा आनन्दको लहर छाओस्। शिरमा विष्णु, हातमा लक्ष्मी, चिताको पुगोस्, हातमा लक्ष्मी बस्नुभयो भने काउन्टरतिर पनि जान मन लाग्छ हजुरहरूलाई बेला बेलामा, है त। काउन्टरतिर जानुभयो भने हामीले सम्मान पाउँछौँ। भनिसकेँ मैले अघि नै, हामीलाई धर्मको खातामा हामीले गरेको दानको परिणाम कहिल्यै नमेटियोस्, त्यो खालको दान हजुरहरूले गर्नुभयो भने राम्रो हुनेछ भन्दै अब म यो समयलाई धेरै लिन नचाहिकन यो अघि बढिरहेको बाणीलाई यहीँ रोक्दै आज शिवपुराणको पाठ चरित्र, दानको महत्त्वपूर्ण चरित्र बताएँ, विशेष रुद्राक्षको महत्त्व, भस्मको महत्त्व र भोले बाबाको चरित्र। यो पशुपतिको शिवलिङ्गको आसपासको एरिया जम्मै शिव क्षेत्र, त्यहाँ बग्ने गङ्गाहरू शिवगङ्गा हुन्। हजुर हामीले यो कर्म गर्न सक्छौँ, हाम्रो घरलाई शिवलाई मन्दिर बनाउन सक्छौँ, शिवगङ्गालाई बनाउन सक्छौँ भन्दै आजको पाठ कथा लगेर भगवानका करकमलमा अर्पण गर्दै यथामति विस्तार गरियो। हरि ओम तत्सत हरि।